रमेश खरेलले दिए कुलमान घिसिङ विरुद्ध अख्तियारमा उजुरी। कुलमान घिसिङमाथि मुद्दा किन हालियो यसबारेमा पुरै जानकारी। सभामुखले माइक काटेपछि संसदमा ठूलो हंगामा। माओवादीको निष्कर्ष, प्रचण्डको विकल्प छैन। के प्रचण्डले नै अब माओवादीको नेतृत्व गर्नेछन् त? यसबारेमा पुरै जानकारी। संसदमा नेपाली कंग्रेसका मन्त्री गगन थापाले भने सरकारले एक सुक्का पनि नछाड्ने गरी बिजुली बक्यौता उठाउनुपर्छ। होन्डा सम्मिलित भुटानको पारोसँग नेपालको चर्च बोइजको हार। गृहमन्त्रीलाई गगन थापाको आग्रह, रवि लामिछाने संलग्न सहकारी ठगीको फाइल खोल्नुहोस्, त्यसमा संलग्न देखिए कारवाही गर्नुहोस्। नेताहरूको हालत बंगलादेशको जस्तै बनाउने केही युवाहरूले बताएपछि नेपालमा समाज बिथोल्ने खालका कुनै पनि आन्दोलन सम्भव छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने। एमाले सांसदले रवि लामिछानेलाई सहकारी ठगीमा दोषी करार गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति। कुलमान घिसिङ विरुद्ध भ्रष्टाचारको उजुरी लिएर अख्तियारमा पूर्व डीआईजी खरेल किन गए यसबारेमा पुरै जानकारी। गोमालाभ सापकोटालाई संसदबाट हटाउने जनमतको पत्र फेरि अस्वीकृत। बिजुलीको बक्यौता उठाउन पनि प्रधानमन्त्रीले निर्देशन दिनुहोस् भन्दै सांसद ढकालको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले बोलिरहेका बेलामा सभामुखले माइकको लाइन काटेपछि भयो ठूलो हंगामा। नागरिक उड्डयन प्राधिकरण टुक्र्याउन राष्ट्रिय स्वतन्त्र पार्टी सांसद गौतमको आग्रह। नेपालमा समाज बिथोल्ने खालका कुनै पनि आन्दोलन सम्भव छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले किन भने यसबारेमा पनि पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले 2084मा कंग्रेस एमालेलाई बढारेर भुइँमा झारिदिए हुन्छ भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको धारणा। मन्त्रीहरूलाई गगन थापाले भने चमत्कार गर्छु भनेर दिनहुँ भाषण गर्ने होइन, काम गरेर देखाउनुहोस्। नयाँ सरकारलाई नजिकबाट नियालिरहेका छौँ भन्दै रासोपाका सभापति रवि लामिछानेको भनाई। रासोपाका सांसदहरूको आग्रह, बाहरूले काण्डमा कारवाहीको नयाँ एपिसोड देखाइदिनुहोस्। एमाले सांसदले रवि लामिछानेले सहकारीको पैसा फिर्ता गर्नुपर्छ भनेपछि रासोपाका सांसदको आपत्ति। वर्षमा 2% दरले निरपेक्ष गरिबी घटाउनुपर्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको धारणा। कर्मचारी तलब बारेमा मन्त्री परिषदमा 1.5 घण्टा बहस। उक्त बहसमा के के निर्णय गरिए यसबारेमा पुरै जानकारी। माओवादी केन्द्रमा तत्काललाई प्रचण्डको विकल्प नखोजिने, म प्रधानमन्त्रीको फोटो टाँस्न फेरि जिम्मेवारीमा आएको होइन भन्दै केपी शर्मा ओलीको भनाई। एमालेका माननीयले पशुपतिमा धुप बाले पनि गठबन्धन भत्किँदैन भन्नुहुन्थ्यो, अहिले परिणाम ठिक छ भन्दै महामन्त्री गगन कुमार थापाको भनाई। खेलकुद मन्त्रालयका सचिवले अपमानजनक व्यवहार गरेको सांसद कुसारीको गुनासो। इलाममे दशरथ रङ्गशाला खेलाडीको जिउभरि हिलो, तलबमा विभेद भए आन्दोलन गर्ने राजपत्र अनङ्कित कर्मचारीको चेतावनी। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको विश्लेषण, माओवादीसँग तत्काल एकता हुँदैन, एमाले भित्र उथलपुथलको विकल्प छैन। एएफसी च्यालेन्ज लिग भुटानको पारासँग चर्च बोइज पराजित। जितपुर सिमरामा शिक्षक सरुवाको विषयमा विवादपछि नगर प्रमुख र वडाध्यक्षबीच कुटाकुट। हवाई दुर्घटनाबारेमा संसदमा छलफलको माग गर्दै जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता। माओवादी स्थायी समिति बैठक, नेताहरूले बोल्ने क्रम सकियो। प्रचण्डले बिहिबार जवाब दिने। नेपालको हवाई उड्डयन क्षेत्रमा नियमन फेल भयो भन्दै रासोपाकी सांसद सविता गौतमको भनाई। मन्त्रीहरूलाई गगन थापाको सुझाव, भदौभर मौन व्रत बस्नुहोस्, बिजुलीहरूको बक्यौता एक रुपियाँ पनि छोड्नुहुन्न भन्दै गगन कुमार थापाको भनाई। सांसदहरूले भने बंगलादेशमा अल्पसंख्यक धर्मावलम्बीहरूमाथि भएको आक्रमणमा सरकार मौन बस्नु हुँदैन। मन्त्री परिषद बैठक, झण्डै 16 अर्ब ऋण र अनुदान स्वीकार्ने दुई कम्पनीको महाप्रबन्धक नियुक्त। सभामुख घिमिरे सरकारको निर्देशनमा चलेको रासोपाका सांसदहरूको आरोप। संसद भवन प्रवेश गर्न खोज्दा पक्राउ परेका दलित अभियन्ता सुनार रिहा। चित्रबहादुर केसीले भने बंगलादेशको बाढी नेपालमा पस्ला, होस गरौं, भ्रष्टाचारमा हदम्याद राख्न हुँदैन भन्दै सांसद झाको भनाई। बंगलादेशमा शेख हसिना विरुद्ध मुद्दा दर्ता। शेख हसिना विरुद्धको हत्या मुद्दामा छानबिन हुने। ज्वाइँ साहबका निर्देशक भन्छन् प्रदर्शन मिति हेरफेर हुँदैन। दीपकले कस्तो प्रतिक्रिया दिए यसबारेमा पुरै जानकारी। जसपा सांसदको गुनासो, दिनभरि पर्खिँदा पनि बिलबुक नवीकरण भएन। पारोका प्रशिक्षक भन्छन् यो जितले भुटानी फुटबलमा ठूलो अर्थ राख्छ। नेपालमा उत्पादित दुधलाई बंगलादेश र चीनमा निर्यात गर्न सकिन्छ भन्दै गगन कुमार थापाको भनाई। हरिबोलले देखाए प्रचण्डको कमजोरी, भेट नदिएकोमा प्रसाईले झाँको झारे। एसिडी सम्मेलनमा सहभागी हुन कतारका राजाले दिए प्रधानमन्त्री केपी ओलीलाई निमन्त्रणा। नयाँ भूमि आयोग गठन गर्ने तयारी, मुद्दा फिर्ता लिने सहमति। सहकारी बैंकमा अध्यक्ष उप्रेती नै गैरकानुनी, जेल पर्दा पनि छाडेनन्। प्रधानमन्त्री केपी ओली र बेलायती राजदूतबीच शिष्टाचार भेटवार्ता। बागमती प्रदेशको 13,000 हेक्टर वन क्षेत्र अतिक्रमणमा संसदीय सुनवाई समिति सभापतिमा कंग्रेसकी ईश्वरी देवी न्यौपानेले उम्मेदवारी दिने। सुनवाई समितिको सभापति चयन 31 साउनमा हुने। दुई नयाँ अन्तर्राष्ट्रिय विमानस्थल चलाउने कार्ययोजना तयार। डेडिकेटेडमा 16 अर्ब छुट दिने प्रचण्ड क्रान्तिकारी, 22 अर्ब उठाउनुपर्छ भन्ने कुलमान घिसिङ भ्रष्टाचारी कसरी भयो भन्दै संसदमै उठाइयो प्रश्न। प्रधानमन्त्री केपी ओलीले भने 20-30 वर्षमै विवाह गर्नुस्, छिटो सन्तान जन्माउनुस्। 20 महिनापछि तोकियो संघीय संसदको संयुक्त समिति सभापति निर्वाचन। विराज भट्टको बाह्र गाउँ पनि दशैंको फुलपातीमा रिलिज हुने। सातै प्रदेशमा मानव अङ्ग प्रत्यारोपण उपकेन्द्र बनाइने, तत्काल कोशीबाट काम थालिने मन्त्री पौडेलको घोषणा। चलचित्र विकास बोर्डको अध्यक्षका लागि करिश्माले पनि दिइन् निवेदन। मयूरको मासु खाएको भिडियो बनाउने भारतीय युट्युबर पक्राउ। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा दिनदिनै टाउको नुहाउनुहुन्छ, यदि टाउको नुहाउनुहुन्छ भने तपाईँको कपाल झर्ने समस्या हुन सक्छ र तपाईँको टाउकोमा अरू के के समस्याहरू हुन्छन् यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल साउन 30 गते बुधबार, इस्वी सम्वत 2024 अगस्त 14 तारिक। आज साउन शुक्ल नवमी विश्व सुलेखन दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ कुलमान घिसिङमाथि मुद्दा हालिएको प्रसङ्गबाट। नेपाल प्रहरीका पूर्व डीआईजी तथा हाल एन्टी कप्स नेटवर्कका निर्देशक रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्। खरेलले कुलमान घिसिङले प्राधिकरणबाट अकुत सम्पत्ति आर्जन गरेकाले उनीमाथि छानबिनको माग गर्दै अख्तियारमा उजुरी दिएका हुन्। घिसिङ प्रबन्ध निर्देशकमा नियुक्त भएको एक वर्षपछि 2074 साउन 5 गते उनले आफ्ना चार भाइको नाममा 3 करोड पुँजी भएको तेन्डेल हार्डवेयर प्रणाली दर्ता गरिदिएका थिए। उक्त कम्पनीमा आफ्ना चार दाजुभाइ गणेश, अनिल, सानुकान्छा र सुरेश घिसिङको नाममा प्रति व्यक्ति 75,000 सेयर कित्ता हुने गरी कम्पनी खोलेको पाइएको छ। खरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, रामेछापको सामान्य परिवारमा जन्मिएका उनका दाजुभाइले करोडौंको कम्पनी खोल्न सक्ने नै थिएनन्। यहीँनिर प्रश्न उठ्छ, कुनै पेसा व्यवसाय नै नभएका चार दाजुभाइले त्यति ठुलो लगानीको हार्डवेयर कसरी खोले? यसको जवाफ हो, कुलमान घिसिङले नै यसको सबै व्यवस्थापन गरेका थिए। यस्तै खरेलले कुलमानको सुनकोशी इन्जिनियरिङ कम्पनी अहिलेसम्ममा पनि घाटामा देखिएको उल्लेख गरेका छन्। उनले कुलमानको सम्पत्तिको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन जरुरी रहेको उल्लेख गरेका छन्। खरेलले विद्युत खरिद सम्झौता पीपीएमा धेरै ठूलो घोटाला गरेको दावी समेत गरेका छन्। उनले भनेका छन्, कुलमान घिसिङले 66वटा कम्पनीसँग कानुन विपरीत पीपीए गर्दा नेपालमा सरकारको खातामा आउने 1,17,26,520 रुपैयाँ राजस्व गुमेको छ। कुलमान घिसिङले 2075 र 2076 सालको विभिन्न मितिमा विभिन्न ऊर्जा उत्पादक कम्पनीसँग पावर पर्चेज एग्रिमेन्ट गरेका थिए। उनले ती कम्पनीसँग विद्युत नियमन आयोगको स्वीकृति बिना पीपीए गर्दा विद्युत नियमन आयोगको खातामा जम्मा गर्नुपर्ने यति मोटो रकम गुमाउनु परेको हो। सरकार कुलमान घिसिङको बचाउमा लाग्नुको कारण बुझ्न अनुसन्धान हुनुपर्ने उनले उल्लेख समेत गरेका छन्। विशेष गरी रमेश खरेलले कुलमान घिसिङ विरुद्ध अख्तियारमा मुद्दा हालेका छन्। सांसदले विशेष समयमा बोल्दा बोल्दै माइक काटिदिएपछि प्रतिनिधि सभामा सभामुख र विपक्षी सांसदहरूबीच झण्डै आधा घण्टा विवाद भएको छ। सभामुख देवराज घिमिरेले आकस्मिक समयमा बोलेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालको माइक काटेपछि विवाद सुरु भएको थियो। बैठकको आकस्मिक समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बीना लामा, रासोपाकी सांसद सविता गौतम र जनता समाजवादी पार्टीका वीरेन्द्र महतोले बोलेपछि रासोपाकै सांसद ढकालले बोल्ने समय पाएका थिए। उनले सडकको अवस्था हेर्दा प्राकृतिक प्रकोपका कारणले मात्र नभई भ्रष्टाचारको प्रकोपले भत्किएको बताए। त्यसपछि उनले भ्रष्टाचारको विषय सधैँ आकस्मिक हुने भन्दै यो विषय उठाउन आफूलाई नरोक्न सभामुखलाई आग्रह पनि गरे। भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक हुन्छ, सांसद ढकालले भने। यसबीचमा सभामुख घिमिरेले सांसद ढकाललाई आकस्मिक समयमा सार्वजनिक यातायातको विषय उठाउन समय मागेको भन्दै विषयमा केन्द्रित हुन सुझाव दिए। ढकालले भने विद्युत महसुलको बक्यौताको विषय उठाउन खोजे। उनले भने म विद्युत प्राधिकरणमा जान चाहे, मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा। ढकालले वाक्य टुङ्ग्याउन नपाउँदै सभामुख घिमिरेले रोके। माननीय सदस्य, यहाँको विषय सकियो, बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको समय लिने पूर्व जानकारी गराएको थियो, त्यो राखिसक्नुभयो, मैले बस्नका लागि अनुरोध गरे भन्दै उनले भने। सांसद ढकालले भने आफूले आकस्मिक समयमा 3 मिनट समय पाएको र त्यति समय नसकिँदै माइक काटिदिनु परेको अथवा काटिएको गुनासो गरेका छन्। त्यति बेलासम्म विपक्षी बेन्चमा रहेका रासोपा र राप्रपाका सांसदहरू आफ्नो सिटबाट उठिसकेका थिए। सभामुख घिमिरेले आकस्मिक समयमा एउटा मात्र विषयमा बोल्नुपर्ने र अरू विषयमा पनि उठाउन संसदमा शून्य समय र विशेष समय हुने भन्दै बस्न आग्रह गरेका थिए। उनले भने, अरू माननीय सदस्यहरू बसौँ र माननीय सदस्यहरू हरि ढकाललाई पनि विषय केन्द्रित केही विषय छ राख्नुस्, विषय सिद्धि आसन ग्रहण गरौँ भन्दै बताएका थिए। रासोपाका सांसदहरू बसेनन्। रासोपाका सभापति समेत रहेका सांसद रवि लामिछानेले सांसदलाई सभामुखले के विषय बोल्ने के विषय नबोल्ने भनेर बन्देज लगाउन नमिल्ने बताएका छन्। सभामुख घिमिरेले भने, आफूले बोल्नका लागि कसैलाई समय नदिएको भन्दै बस्न आग्रह गरे। समय लिएर बोल्ने हाम्रो विधि र परम्परा र हाम्रो नियमावलीको व्यवस्था छ। यसकारण माननीय सदस्यहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। रासोपाका सभापति रवि लामिछानेलाई सभामुख घिमिरेले भने। रासोपा र राप्रपाका सांसदहरू उठेर विरोध गरिरहेपछि सभामुखले लामिछानेलाई बोल्न 2 मिनेट समय दिएका थिए। उनले सांसद ढकालको विद्युत महसुलको विषय उठाउने बित्तिकै माइक काटिदिएको भन्दै उनलाई आफ्नै समयभरि बोल्न दिन माग गरे। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाइरहनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दै विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिदिनु गम्भीर आपत्तिको विषय हो भन्दै उनले बताएका छन्। र दर्शक महानुभावहरू, यसमा रासपा र राप्रपाका नेताहरूले भने आपत्ति जनाएका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यसरी माइक काट्न मिल्दैन, आवाज दबाउन मिल्दैन भन्दै आपत्ति जनाएका छन्। माओवादीको केन्द्रीय स्थायी समिति बैठकमा नेताहरूले बोल्ने क्रम सकिएको छ। बिहिबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलेपछि केन्द्रीय समिति बैठकको मिति तय गर्दै बैठक सकिनेछ भने नेताहरूका अनुसार यो बैठकबाट न कुनै प्रस्ताव आउँछ, न संगठन र न नेतृत्व बारेमा निर्णय हुन्छ। सरकारबाट हटेपछि माओवादी निरन्तर बैठकमा छ। सुरुमा पदाधिकारी बैठक राखेका प्रचण्डले त्यसपछि स्थायी समिति बोलाएका थिए र साथमा दर्शक महानुभावहरू, माओवादीले प्रचण्डको विकल्प छैन भन्दै निष्कर्ष निकालेको छ। अब माओवादीको नेतृत्व प्रचण्डले नै गर्नेछन्। केही समय अगाडिदेखि माओवादीभित्र अब माओवादीको नेतृत्व नयाँ व्यक्तिले गर्नुपर्छ भन्दै बहस चल्दै आएको थियो। उक्त बहस पनि सकिएको छ। माओवादीले निष्कर्ष निकाल्दै प्रचण्डले नै माओवादीको नेतृत्व गर्ने बताएको छ। र साथमा दर्शक महानुभावहरू, यसबारेमा माओवादीका अध्यक्ष प्रचण्डले पनि सबै सही भएर जान्छ, यसबारेमा तपाईँहरूले केही पनि चिन्ता लिनु पर्दैन भन्दै माओवादीका नेता तथा कार्यकर्ताहरूलाई आश्वासन दिएका छन् र अब माओवादीको नेतृत्व प्रचण्डले नै गर्ने भएका छन्। नेपाली कंग्रेसका सांसद गगन थापाले बिजुलीको बक्यौता एक सुक्का एक रुपियाँ पनि कसैलाई छाड्न नसकिने बताएका छन्। सरकारले उद्योगहरूबाट बिजुली बक्यौता उठाउनु पर्ने उनले बताए। प्रतिनिधि सभाको बैठकमा बोल्दै कंग्रेस महामन्त्री समेत रहेका थापाले भने, जसले बिजुली प्रयोग गरेको छ प्रयोग गर्नेको बक्यौता नउठाऊ भनेर कसैले भन्छ, नपठाउन पाइन्छ, एक रुपियाँ पनि छोड्न पाइन्न, एक सुक्का पनि छोड्न पाइन्न, अरबको कुरा होइन, सरकारले यस विषयमा सदनबाट जवाब दिनुपर्ने पनि थापाले बताएका छन्। कसैमाथि अन्याय पनि हुन नदिने र अनुचित लाभ पनि एक रुपियाँ पनि कसैलाई लिन दिन नहुने उनले बताएका छन्। राज्यको कोषमा एक रुपियाँ पनि तलमाथि हुन दिँदैनौँ भन्ने कुराको सरकारले ग्यारेन्टी गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ भन्दै गगन थापाले भने। त्यसैगरी महामन्त्री थापाले गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी काण्ड, बिजुली बक्यौता र सहकारी ठगीबारेमा अनुसन्धान गरेर कारवाही हुनुपर्ने विषय समेत उठाएका छन्। सरकार फेरियो, कुरा फेरिन्छ फेरिन्न, यो सदनमा हामी पनि छौँ। हामी सत्ता पक्ष र प्रतिपक्षमा बस्दा फरक कुरा गर्दैनौँ। सत्तामा बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, प्रतिपक्षमा बसेपछि सबैले देख्ने होइन। उनले भने, हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धु भुटानी डेडिकेटेड ट्रङ्क लाइन र सहकारी ठगलाई पनि अनुसन्धान गर्नै पर्छ भन्दै गगन थापाले बताएका छन्। त्यसैगरी गगन थापाले गृहमन्त्री रमेश लेखकलाई रासपाका सभापति रवि लामिछाने संलग्न सहकारी ठगीको फाइल खोल्न समेत आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै जो जतिसुकै शक्तिशाली भए पनि सहकारी ठगलाई छानबिन गर्नुपर्ने बताएका छन्। अहिलेको गृहमन्त्रीले रवि लामिछानेको नाम नै किटेर 1 करोड जम्मा गरेको देखिएको बताएको स्मरण गरेका छन्। उनले भने, माघ 22 गते पीडितहरूको जाहेरी दिन गए, प्रहरीले लियो पनि पुरानै जाहेरी भएकाले पूरक भनिदियो। पछि गृहमन्त्री भएपछि जाहेरी नै होइन भन्नुभयो। त्यसकारण रमेश लेखकले यो प्रमाण हो भन्नुभएको थियो। अहिले उहाँ सरकारतिर पुग्नु भएको छ। अब रवि लामिछाने संलग्न सहकारी ठगीको फाइल खोल्नुहोस् भन्दै गृहमन्त्रीलाई गगन थापाले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, केही युवा तथा केही व्यक्तिहरूले बङ्गलादेशको जस्तो हालत नेपालमा बनाइदिने भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले यसबारेमा जवाब दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले देशद्रोही, जनविरोधी र अलोकतान्त्रिक काम नगर्ने भएकाले नेपालमा समाज बिथोल्ने खालका कुनै पनि आन्दोलन सम्भव नहुने बताएका छन्। महाधिवक्ताको कार्यालयको अवलोकनपछि सरकारी वकिलहरूलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले वर्तमान सरकारले सुशासन कायम गर्दै समृद्धि हासिल गर्ने बाटोमा अग्रसर भएकाले सरकारका विरुद्ध तथ्यपरक रूपमा आलोचना गर्ने ठाउँ नदिने गरी काम गर्ने स्पष्ट पारेका छन्। नेपाली समाज कानुन र न्यायसंगत रूपमा चल्ने समाज हो। यहाँ सामाजिक विशृङ्खलताका कुनै पनि आन्दोलनको गुन्जाइस छैन। कसैले रिस शान्त पार्नका लागि सामाजिक सञ्जालमा गाली गर्न सक्छ, तर त्योभन्दा बढी केही हुँदैन। हामीले न्यायका क्षेत्रमा संविधानमा उल्लेखनीय व्यवस्था गरेका छौँ। प्रधानमन्त्री केपी ओलीले भने, म प्रधानमन्त्रीको फोटो टाँस्न फेरि जिम्मेवारीमा आएको होइन, फोटो पहिले टाँसिसकेको छ। विगतमा मेरा कार्यकालमा पनि हरेक क्षेत्रमा काम भएकै हुन्। यस कार्यकालमा पनि समाजमा हरेक जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकियोस् भन्ने सोचेर लागेको छु। न्याय प्रभावकारिता विकासका लागि राज्यको स्रोत साधनले भ्याएसम्म पूर्वाधार विकासको क्रमलाई निरन्तरता दिनेछ। प्रधानमन्त्री केपी ओलीले संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई टुङ्गो लगाउनु भएको राजनीति सहमति शान्ति प्रक्रियाको अन्तिम किस्ताको कोसेढुङ्गा भएको समेत बताएका छन्। नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा दोषी करार गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पौडेलले लामिछानेले सहकारी ठगीको पैसा फिर्ता नगरेर चर्का कुरा गर्दै हिँडेको टिप्पणी गरेका थिए। उनले भने, पोखरामा सहकारी ठगीको बिगबिगी छ, त्यसमा माननीय रवि लामिछानेको नाम मुछिएकै छ, तर उहाँ नै चर्को कुरा गर्नुभएको छ। हिजो उपप्रधानमन्त्री हुँदा उहाँको त्यस्तै चर्को स्वर थियो, अहिले प्रतिपक्षमा जाँदा पनि त्यस्तै स्वर छ। उहाँको नाम कहाँ छ? सबैले देखेको छ। ठगिएको रकम फिर्ता गर्नु पर्दैन। सांसद बैरागीले सभापति लामिछानेलाई दोषी करार गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नियमापत्ति जनाएका छन्। उनले भने, कुनै पनि व्यक्तिलाई कसरी दोषी करार गर्न सक्नुहुन्छ? संसदीय छानबिन समितिले काम गरिरहेका बेलामा कसरी यस्तो भन्न पाइन्छ? उहाँले संसदीय मान्यता मान्नु पर्दैन, समितिले निर्णय दिन बाँकी छ, उहाँले पैसा फर्काउन पर्दैन भन्ने आधार के हो भन्दै आपत्ति जनाएका छन्। यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका अरू सांसदले पनि आपत्ति जनाउँदै दोषी करार गर्ने तपाईँको हो भन्दै प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले हवाई दुर्घटनामा गम्भीर हुन सरकारलाई आग्रह गरेकी छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले यसअघि नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयक तत्काल अघि बढाउन पनि उनले माग गरिन्। ईयूको कालो सूचीमा पर्नुदेखि अहिले भएका सबै घटनाले हाम्रो नियामक निकाय असफल भइरहेको पुष्टि भएको छ। उनले भनिन्, अघिल्लो पटक नागरिक उड्डयन प्राधिकरणलाई अलग गर्ने विधेयक आएको थियो, तर अलपत्र भयो। उनले प्रधानमन्त्रीलाई यो विधेयक ल्याउन माग गरिन्। जनताको मृत्यु भएको सत्ताको खेलमा आहुति दिने कुरा नभएको भन्दै उनले हवाई दुर्घटनामा गम्भीर हुन आग्रह गरिन्। उनले हवाई सेवा प्रदायक निकाय र नियामक निकायलाई अलग गराउने कार्य तत्काल होस् भनी माग समेत गरेकी छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले संविधानमा लेखिएका कुराहरू जुनै सरकार आए पनि कार्यान्वयन नगरेको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्ने क्रममा उनले समावेशी र समानुपातिक कुरा कार्यान्वयन हुन नसकेकोमा समेत चिन्ता व्यक्त गरेका छन्। र साथमा रासोपाले 2084मा कंग्रेस एमालेलाई बढारेर भुइँमा झारिदिए हुन्छ भन्दै गगन थापाले बताएका छन्। हामी संविधानमा लेखे पनि सरकारमा महिला र दलितलाई छुट्याउँछौँ, दुई दल मिलेर राष्ट्रपति र उपराष्ट्रपति पनि पुरुष बनाऊ, स्थानीय तहका अध्यक्ष र उपाध्यक्ष पनि पुरुष बनाऊ। उनले भने, प्रदेश सरकार यसै गरी चलाउने हो भने कसरी हामी सफल हुन्छौँ? सङ्घीयतालाई योभन्दा राम्रो बनाउने हो, त्यसैले हामीले अब सुधार्नै पर्छ। उनले निर्वाचन प्रणाली फेर्न छलफल गरिरहेको समेत बताएका छन्। तल्लो हाउसलाई प्रत्यक्ष निर्वाचित गरिदिने र माथिल्लो हाउसलाई समानुपातिक बनाउने कुरा मिल्दैन। उनले भने, अहिले साथीहरू ठूला दलले कुरा मात्रै गर्छ भन्छन्। 2064 सालमा माओवादी पनि ठूलो दल थियो, सानो ठूलो भन्ने कोही पनि हुँदैन। अहिले ठूला दललाई प्रश्न गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले 2084मा कंग्रेस एमालेलाई बढारेर भुइँतिर राखेर सरकार हाँके हुन्छ, सरकार हाँकेर सबै काम गरे हुन्छ। हाम्रो सरकारले काम गर्न सकेन भन्नुहुन्छ, उहाँको सरकार भयो भने कति काम गर्नुहुन्छ हामी पनि हेरौँला भन्दै उनले बताएका छन्। र अब रासोपाले 2084मा कंग्रेस एमालेलाई पछारेर सरकार बनाउनु पर्ने र काम गरेर देखाउनु पर्ने भन्दै व्यङ्ग्य गरेका छन्। त्यसैगरी गगन थापाले संघीय सरकारका मन्त्रीहरूलाई नागरिकले सेवा पाउने ससाना काम गर्न आग्रह समेत गरेका छन्। महामन्त्री थापाले मन्त्रीहरूले दिनहुँ जसो यो गर्छु त्यो गर्छु भनेर भाषण गरिरहेको पनि बताए। मन्त्रीजीहरूको इच्छा शक्ति भयो, नियत राख्नुभयो भने काम हुन्छ। थापाले भने, साउन सकिन लाग्यो, तीर्थ व्रत पनि सकिन लाग्यो, भदौ लाग्न लाग्यो। भदौ एक महिना हाम्रा माननीयजीहरूले नबोल्ने व्रत लिइदिनुस्, उद्घाटन नगर्ने व्रत। उनले हरेक दिन समाचारमा मन्त्रीहरूका भाषण आउने गरेको पनि बताएका छन्। हरेक दिन म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेको छ। अरे बाबा, गर्ने ठाउँमा भएपछि त काम गर्ने हो नि। महामन्त्री थापाले भने, हामी अहिले बोल्ने ठाउँमा छौँ, बोल्ने हो। मन्त्रीजीहरू काम गर्ने ठाउँमा हुनुहुन्छ। प्रत्येक दिन मन्त्रीजीहरूको भाषण सुनिराखेको छु। हामी देश विकास गर्न आएको हो, हामी चमत्कार गर्छौँ। अरे बाबा, गरिदिनुहोस् न। अहिलेको संघीय सरकारमा कंग्रेसका 10, एमालेका प्रधानमन्त्री सहित 9, जसपाका 2, लोसपाका 1 मन्त्री र कंग्रेसका 2 तथा नाउपाका 1 राज्यमन्त्री छन्। सबैले नबोली काम गर्नुहोस् त कति छिटो काम हुन्छ। त्यो काम गरेर देखाएपछि मात्र बोल्नुहोस् भन्दै गगन थापाले सुझाव समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ सरकारलाई नजिकबाट निहालिरहेको बताएका छन्। सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले सरकारको सुरुवाती संकेतलाई जनताले मूल्याङ्कन गरिरहेको भन्दै पार्टीले पनि नजिकबाट निहालिरहेको बताएका हुन्। उनले छिटै पार्टीका तर्फबाट सरकारको काम कारबाहीका बारेमा धारणा सार्वजनिक गर्ने जिकिर गरेका छन्। लामिछानेले विद्युत प्राधिकरणको बक्यौता रकम उठाउनु पर्नेमा कुनै पनि दुई मत नरहेको बताएका छन्। त्यस्तै उनले भ्रष्टाचार कसुरका लागि 5 वर्ष हदम्याद स्वीकार्य नहुने भन्दै जुनसुकै समयमा भएको भ्रष्टाचारको अनुसन्धान हुनुपर्नेमा समेत जोड दिएका छन्। हामीले उठाएका विषयमा अथवा हामीले उठाएका भ्रष्टाचारका काण्डहरूका बारेमा अहिलेको सरकारले केही पनि काम गरेको देखिँदैन। भ्रष्टाचारका काण्डहरूमा अथवा भ्रष्टाचार प्रकरणमा सबैमाथि छानबिन हुनुपर्छ। सबै नेताहरू तथा जोसुकै मुछिएका छन् सबै व्यक्तिहरूमाथि छानबिन गर्न आवश्यक छ भन्दै रवि लामिछानेले बताए।
रासपाका सांसदहरूले बाहरूले काण्डमा कारबाहीको नयाँ एपिसोड देखाइदिनुहोस् भन्दै आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद असीम शाहले नेटफ्लिक्सको वेब सिरिजमा रमाउने आजको पुस्तालाई देशभित्रका बाले काण्डमा कारबाही गरेको नयाँ एपिसोड हेर्न युवा पुस्ताहरू आतुर रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्ने क्रममा उनले ओलीफ्लिक्सको वेब सिरिज हेर्न टेरामक्स होस् कि टी स्टेट टिकापुर होस् कि सहकारी खोलिदिन आग्रह गरेका हुन्। सांसद शाहले सबैको फाइल 2047 साल यताका सबै काण्डको अनुसन्धान गर्नका लागि आग्रह गर्दै भने नेटफ्लिक्सको वेब सिरिजमा खुब रमाउने आजको पुस्तालाई देशभित्रका बाहरूले काण्डहरूमा कारबाहीको नयाँ एपिसोड देखाउन युवा पुस्ता आतुर छ। यस्तो ओलीफ्लिक्सको वेब सिरिज हेर्न टेरामक्स होस् कि टी स्टेट टिकापुर होस् कि सहकारी खोलिदिनुहोस्, सबको फाइल 47 साल यताका सबको काण्डको अनुसन्धान गर्नुहोस् भन्दै उनले बताएका छन्। सांसद शाहले सदनबाट जसले जतिसुकै विश्वासको मत पुष्टि गरे पनि जनताबाट सबै राजनीतिक दलको विश्वासको मत गुमाइसकेको बताउँदै सरकारको नेतृत्वमा जोसुकै आए पनि आम नागरिकमा कुनै पनि उत्साह नरहेको बताएका छन्। उनले यस्तो राजनीतिक अस्थिरतामा स्थिर आम नागरिकमा देखेको अविश्वास र निराशा मात्रै रहेको बताएका छन्। सांसद शाहले अब विदेश पलायन हुने युवा नभएर युवा बेच्ने नेतृत्वको पलायन आवश्यक छ भन्ने युवामा आक्रोश भएको देखेको बताउँदै अहिले युवामा आक्रोश र जोशको आगो बलेको र यस्तो हुँदा समेत कसैले नसोच्ने हो भने बङ्गलादेशकी हसिना जस्तै नेपालका राजनीतिक नेतृत्वले पनि भाग्ने दिन छिट्टै आउन सक्ने भन्दै होसियार हुन आग्रह गरेका छन्। एएफसी च्यालेन्ज लिगको प्रारम्भिक चरणको खेलमा नेपालको league champion Church Boys United Bhutan Paro एफसीसँग पराजित भएको छ। मंगलबार इलाममे दशरथ रङ्गशालामा 2-1 गोलले पराजित भएसँगै चर्च बोइज लिगको समूह चरणमा पुग्न असफल भएको छ। खेलको 39 मिनटमा लाकेन लिम्बुले गोल गर्दै चर्च बोइजलाई अग्रता दिलाएका थिए। एक मिनटपछि भुटानी क्लबले बराबरी गोल फर्कायो। उसका किकमा बाङचुकले बराबरी गोल गरे। पारोले 67औं मिनटमा अग्रता लियो। उसका लागि विलियम बेपुकुले डिबक्स बाहिरबाट हानेको शक्तिशाली प्रहारले गोल पोस्टको दिशा नागेको थियो। पारोबाट जापानका स्टार खेलाडी होन्डाले खेले। जापानबाट 3 पटक विश्वकप खेलेका उनी कप्तानको भूमिकामा थिए। यसअघि उनले नेपालको मैदानलाई खराब भनेका थिए। उनले भनेझैँ दशरथ रङ्गशालाको स्थिति मंगलबार खराब रह्यो। वर्षाका कारण मैदान हिलाम्मे हुँदा बल पास हुन ढिलाइ भएको थियो भने यस्तै हिलोका कारण खेलाडीले कुद्न समेत समस्या भएको थियो। विजेता लिगको समूह चरणमा पुगेको छ। एएफसीको तेस्रो श्रेणीको लिगको समूह चरणमा 20 टिमबीच प्रतिस्पर्धा हुनेछ। 5 समूहमा 4 टिम हुनेछन्। एक समूहको खेल एकै भेन्यूमा हुनेछ। र साथमा दर्शक महानुभावहरू, खेल खेल्ने क्रममा खेलाडीहरू हिलाम्मे भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूका लागि उद्यमशीलतामा विकास गर्न सरकारले योजना बनाइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजित नेपाल युवा सम्मेलन समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले धेरैलाई रोजगारी दिन साना उद्यमशीलताका कार्यक्रमसहित विकासको लहर ल्याउन सरकारले सोचिरहेको जानकारी दिएका हुन्। देशमा रोजगारी र अवसर राम्रो नहुँदा युवाहरू विदेशिने क्रम चलेकामा चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री केपी ओलीले आगामी दिनमा नेपाल ज्येष्ठ नागरिकको मात्रै मुलुक बन्न सक्ने खतरा रहेकाले युवाहरूले यसका लागि सोच्नुपर्ने बताएका छन्। उनले हाल जनसङ्ख्या वृद्धि दर पनि न्यून रहेकाले सुन्दर भविष्यका लागि 20 वर्षको आसपासमा विवाह गर्न र छिटो सन्तान जन्माउन युवाहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री केपी ओलीले हाल 20% नागरिक निरपेक्ष गरिबीको रेखामुनि रहेकामा वर्षमा 2%का दरले गरिबी हटाउन सक्नुपर्ने बताएका छन्। उनले एक वर्षभित्र सडक बालबालिकाको स्थितिलाई अन्त्य गर्ने लक्ष्य लिएकाले हाम्रा बच्चाहरू अभिभावकविहीन भएर सडकमा बस्न नमिल्ने बताए। विशेष गरी वर्षमा 2%का दरले निरपेक्ष गरिबी हटाउनुपर्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले बताए। दर्शक महानुभावहरू, कर्मचारीको तलब बारेमा मन्त्री परिषदमा 1.5 घण्टा बहस भएको छ। सरकारले एउटा अनुमान गरेर बजेट बनाएको र अब राज्यकोषमा थप आर्थिक भार सृजना गर्दा पुँजीगत खर्च काटेर चालु खर्च बढाउनु पर्ने बाध्यता आइपर्ने भन्दै मन्त्रीहरूले समेत चिन्ता व्यक्त गरेका छन्। तलब बढाउँदा महँगी दर बढ्ने र त्यसले गरिब जनतामाथि अप्रत्यक्ष असर पार्ने पनि उनीहरूले बताएका छन्। अदालतको परमादेश अनुसार तलब बढाएपछि सहसचिवको तलब झन्डै सचिवको भन्दा पनि बढी हुने रहेछ। यस्तो हुँदा कसरी प्रशासन चल्छ, एक मन्त्रीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। यसले गर्दा सचिवको पनि तलब बढाउनु पर्ने हुँदो रहेछ। विकास खर्च काटेर सचिवको अधिकृतसम्मको तलब बढाएपछि तल्ला तहका कर्मचारीको तलब के हुन्छ? शिक्षक, सुरक्षाकर्मी, सांसद सहित स्थानीय तहका जनप्रतिनिधिहरूको तलब के हुन्छ भन्ने प्रश्न पनि मन्त्री परिषद बैठकमा उठेको छ। तलब बढाउँदा कति आर्थिक भार थपिन्छ र कहाँ कहाँ कस्तो असर पर्छ भन्ने बारेमा पनि अर्थले विस्तृत अध्ययन र लेखाजोखा गरेर प्रस्ताव ल्याउनु पर्नेमा मन्त्रीले जोड दिएका थिए। मन्त्रीहरूले सकेसम्म तलब नबढाई फैसला पुनरावलोकनका लागि निवेदन दिनुपर्नेमा जोड दिएका छन्। सर्वोच्चका न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले 10 असारमा मर्यादा क्रममा अगाडि रहेका कर्मचारीको तलबमान पछाडि रहेका कर्मचारीको भन्दा बढी हुने गरी तलब निर्धारण गर्न आदेश दिएको थियो। आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत सरकारले 1 साउन 2079 देखि लागू हुने गरी सबै सरकारी कर्मचारीको तलब 15% वृद्धि गरेको थियो। 26 पुस 2080मा निजामती सेवाको सहसचिव, उपसचिव र शाखा अधिकृत स्तरका कर्मचारीले बढाएको तलबमानमा असहमति जनाउँदै सर्वोच्च अदालतमा रिट दायर समेत गरेका थिए। उक्त दायरमाथि अहिले छलफल भइरहेको छ भने लसातमा कर्मचारीको तलब बारेमा अहिले छलफल भए तापनि यसबारेमा लागू गर्ने या नगर्ने भन्ने बारेमा अझै केही छलफल हुन भने बाँकी नै छ। प्रतिपक्षी नेकपा माओवादी केन्द्रले पछिल्लो राजनीतिक परिस्थितिलाई सही दिशामा अघि बढाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प नरहेको निष्कर्ष निकालेको छ। पार्टीको गतिविधिलाई प्रभावकारी बनाउन पनि अध्यक्ष प्रचण्डकै नेतृत्वमा सबै पंक्ति सङ्गठित हुनुपर्नेमा नेताहरूले जोड दिएको उपाध्यक्ष अग्नि सापकोटाले बताएका छन्। माओवादीमा 4 दिनदेखि जारी स्थायी समितिको बैठकका क्रममा धारणा राख्ने सबै सदस्यहरूले मुलुकको पछिल्लो राजनीतिक अवस्थालाई ख्याल गरेर प्रचण्डको नेतृत्वमै एकताबद्ध हुनुपर्ने निष्कर्ष निकालेको सापकोटाले जानकारी दिएका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घेराबन्दी तोड्न प्रचण्डले नै खास पहल लिनुपर्ने बताउँदै नेताहरूले उनको नेतृत्व विकल्प तत्काल खोज्न नहुने साझा धारणा बनाएको प्रवक्ता सापकोटाले बताएका छन्। माओवादीका उपाध्यक्ष समेत रहेका सापकोटाका अनुसार आफ्ना धारणा नेताहरूले राख्ने क्रममा सत्ता गठबन्धनले संविधान संशोधन गर्न चाहेको सन्दर्भमा पार्टी अध्यक्षलाई थप बलियो बनाउनु पर्ने राय दिएका थिए। बैठकमा उच्चस्तरीय जनवादको अभ्यास गरिएको र त्यही आधारमा उच्च स्तरको केन्द्रीकरण पैदा भएको जानकारी दिँदै प्रवक्ता सापकोटाले पार्टीको राजनीतिक गतिविधिलाई थप प्रभावकारी बनाएर लान नेताहरू एकमत भएको समेत बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नयाँ सरकार बनेपछिको परिणाम ठिक भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आफू यो सरकार बनाउन धेरै नलागेको बताए। उनले भने, मैले अर्थ मन्त्रालयको बजेटमाथिको टिप्पणी गर्दा 6-7 महिनापछि यो बजेट भारी बोक्नुपर्छ, त्यसैले के बोल्नु अल्मलिएको छु भनेको थिएँ। त्यस बेलामा एकजना एमालेका माननीयले पशुपतिमा धुप बाले पनि यो गठबन्धन केही हुँदैन भनेर मलाई खुइल्याउनु भयो। मेरो अनुमानको आधार पनि थियो। माननीय रमेश लेखकले धोका खानेहरू मिल्नुभयो भने तपाईँको के होला भनेर सोध्नु भएकै प्रश्नभित्र मेरो अनुमान थियो, तर यति छिटो यस्तो होला भन्ने लागेको थिएन। धोका खानेहरू यति छिटो आत्तिसकेको अवस्था बनिसकेको थियो। धोका दिनेले उथलपुथल गर्दा अहिले नयाँ सरकार बन्यो। म यो सरकार बनाउन धेरै लागेको होइन, तर परिणाम ठिक छ भन्नेमा छु भन्दै उनले बताएका छन्। महामन्त्री थापाले अब कंग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति कार्यान्वयन गरेर जानुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा सदस्य कल्पना मिया कुसारीले खेलकुद मन्त्रालयका सचिवले आफूलाई अपमानजनक व्यवहार गरेको गुनासो गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद कुसारीले अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा आयोजकबाटै आफूहरू अपमानित हुनुपरेको बताइन्। उनले आगामी दिनमा कार्यक्रम गर्दा त्यसो नगर्न ध्यानाकर्षण समेत गराएकी छन्। उनले भनिन्, हिजो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा हामी 40 वर्ष मुनिका युवाहरूलाई याक एन्ड यतिको कार्यक्रममा बोलाइयो। हामी गयौँ। त्यहाँ गइसकेपछि खेलकुद मन्त्रालय र युवा परिषदको संयुक्त आयोजनामा भएको त्यो कार्यक्रममा सचिवज्यूको नियतवश अपमानजनक व्यवहारले हामी दुखित भएका छौँ। यस्तो व्यवहार अबदेखि कुनै पनि मन्त्रालयबाट नहोस्। उनले मन्त्रालयका सचिवले नै नियतवश अपमानजनक व्यवहारले दुखी तुल्याएको बताएकी छन्। राजपत्र अनङ्कित कर्मचारीहरूले मर्यादाक्रम अनुसार कुनै श्रेणीको तलबमान निर्धारण गर्दा सबैलाई न्याय हुने गरी निर्णय गर्नुपर्ने माग गरेका छन्। सरकारले सर्वोच्च अदालतको 10 असारमा फैसला अनुसार शाखा अधिकृत, उपसचिव र सहसचिव श्रेणीका कर्मचारीको तलब बढाउन मन्त्री परिषदमा प्रस्ताव लगेपछि नायब सुब्बा, खरिदार र सहायक जस्ता कर्मचारीहरूले आन्दोलनको चेतावनी समेत दिएका छन्। सरकारका नाममा सर्वोच्च अदालतबाट जारी भएको परमादेश अनुसार निजामती सेवाका राजपत्राङ्कित कर्मचारीहरूको आधारभूत तलबमानलाई मर्यादाक्रम अनुसार बढाउँदा अन्य श्रेणीका कर्मचारीहरूलाई समेत प्रभाव पर्ने राजपत्र अनङ्कित कर्मचारी नेताहरूको भनाइ छ। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय सचिव समेत रहेका राजपत्र अङ्कित कर्मचारी संरक्षण अभियानका अभियन्ता प्रकाश भट्टराई सरकारले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्दा कुनै पनि पदका कर्मचारीलाई विभेद गरेमा विभेद परेका कर्मचारीहरू आन्दोलनमा जान बाध्य हुने बताएका छन्। आदेशमा नै यस्तो प्रभावको यथोचित सुनवाई र व्यवस्थापन गर्नुपर्ने विषय आदेशमा उल्लेख रहेको दावी गर्दै उनीहरूले सबै पद र श्रेणीको पदासोपान बमोजिम तलबमान निर्धारण गर्नुपर्ने उनको माग छ। कुनै पनि तह र पदका कर्मचारीलाई अन्याय नहुने गरी फैसला कार्यान्वयन गर्न नहुने भन्दै तलबमान निर्धारणमा राजपत्र अनङ्कित कर्मचारीलाई व्यवस्था गरिएमा राजपत्र आन्दोलनमा उत्रिन बाध्य हुने कर्मचारीहरूको चेतावनी छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले माओवादी केन्द्रसँग तत्काल एकताको सम्भावना नरहेको प्रस्ट्याएका छन्। माओवादीका अध्यक्ष प्रचण्डले माधव नेपालसँगको भेटमा पार्टी एकताको प्रस्ताव राखेको चर्चाका बीच नेता खनालले तत्काल सम्भावना नभएको जिकिर गरेका हुन्। उनले भने, हाम्रो पार्टीले भर्खरै महाधिवेशन गरेको छ, कतिपय कमिटी नै बनेको छैन, माओवादीसँग एकताको विषयमा छलफल भएको छैन। उनले प्रचण्डबाट एकताको प्रस्ताव आउनु स्वाभाविक भएको पनि बताएका छन्। अहिले एउटै मोर्चामा हुनुहुन्छ, माओवादीसँग विचार मिल्यो भने एकताको तहमा पनि पुग्न सक्छ भन्ने हाम्रो जिज्ञासामा उनले भने, सबै कुरा मिल्यो भने त बेर पनि लाइँदैन, तर सबै कुरा मिल्छ मिल्दैन अहिले भन्न सकिँदैन। उनले कम्युनिस्ट एकताको प्रयत्न गर्ने बताएका छन्। उनले भने, एमाले भन्दा बाहेकका र एमाले भित्रका पनि साँच्चैका कम्युनिस्टहरू त एकताबद्ध हुनैपर्छ। हामी बृहत एकताको प्रयत्न गर्छौं, तर आज भोलिकै कुरा होइन। उनले अहिले समाजवादी मोर्चामा भएकाहरूबीच कार्यगत एकता बलियो बनाउँदै जानुपर्नेमा बताएका छन्। प्रचण्डले अध्यक्षहरूलाई प्रधानमन्त्री बनाइदिने शर्तसहित एकताको प्रस्ताव राख्नु भएको चर्चा छ नि भन्ने बारेमा उनले थपे, अब सडकमा आएपछि चाहिँ प्रधानमन्त्री बनाउने, अहिलेसम्म के हेरेर बस्या त, प्रधानमन्त्री बनाउने नबनाउने म जान्दिन, यो भन्या छलछाम र षड्यन्त्रको कुराहरू हुन्, यो प्रधानमन्त्रीतिर म लाग्दिन, त्यो प्रस्ताव बारेमा पनि थाहा छैन भन्दै उनले बताए। समाजवादी क्रान्तिको लागि जति गहिराईमा जान परे पनि आफू तयार रहेको बताए। उनले एमाले भित्र पनि व्यापक उथलपुथल हुन बाँकी रहेको सुनाएका छन्। उनले भने, एमाले भित्र पनि अब व्यापक उथलपुथल हुन जरुरी छ। त्यो पार्टी पुनर्गठन भएर केपी ओलीभन्दा अर्कोको नेतृत्वमा आउनुपर्छ या त्यो पार्टी विभाजित हुनुपर्छ। भनेपछि एमाले भित्र तत्काल उथलपुथलको सम्भावना देख्नुहुन्छ भन्ने प्रश्नमा उनले भने, तत्काल होइन, क्रमशः। माओवादीमा उपमहासचिव जनार्दन शर्माले नेतृत्व छाड्न सुझाव दिएपछि प्रचण्डले अन्य दलसँग पार्टी एकताको गृहकार्य गरिरहेका छन्। तर सोमबारको भेटमा प्रचण्डले माधव नेपालसँग पार्टी एकताको प्रस्ताव राखेपछि तत्काल त्यो पक्षमा नरहेको उनी निकट एक नेताले बताएका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख राजन पौडेल र वडा नम्बर 2 का वडाध्यक्ष धनबहादुर श्रेष्ठबीच शिक्षक सरुवाको विषयमा विवाद भएपछि विद्यालयमै कुटाकुट भएको छ। नगर प्रमुख पौडेलले वडा नम्बर 2 स्थित सिमरा नेरा नमुना माध्यमिक विद्यालयमा कार्यरत शिक्षक मेघराज गिरीलाई वडा नम्बर 7 स्थित फकिरा गिरी राजेश्वर गिरी माध्यमिक विद्यालयमा सरुवा गरे। यस्तै फकिरा गिरी राजेश्वर गिरी माध्यमिक विद्यालयमा कार्यरत महिला शिक्षक सीता अधिकारीको सरुवा गरी वडा नम्बर 2 स्थित सिमरा नेरा नमुना माध्यमिक विद्यालयमा पठाए। नगर प्रमुख पौडेलले गरेको शिक्षक हेरफेरको निर्णयमा वडाध्यक्ष श्रेष्ठको चित्त बुझेन। उनले विरोध गरे। उनले आफूसँग सल्लाह समेत नगरी शिक्षक सरुवा गरेको भन्दै निर्णय नमान्ने बताएका थिए। वडाध्यक्ष श्रेष्ठ शिक्षक सरुवाको विरोध गरिरहेकै बेलामा सिमरा नेरा नमुना माध्यमिक विद्यालयमा शिक्षक सीता अधिकारी पुगेपछि विवाद बढेको बताइएको छ। वडाध्यक्षले हाजिर हुन नदिने भनेपछि नगर प्रमुख पौडेल विद्यालय पुगेका थिए। नगर प्रमुख पौडेलले जबरजस्ती हाजिर गराउन खोज्दा वडाध्यक्षसँग हात हालहाल नै भयो। झडपको अवस्था सृजना भएपछि इलाका प्रहरी कार्यालयबाट डीएसपी चिरञ्जीवी पौडेल त्यहाँ पुगे। सुरक्षाकर्मी कडा रूपमा प्रस्तुत भएपछि अप्रिय घटना घट्न सकेन अथवा घटेन। नगर प्रमुख र वडाध्यक्ष दुवैले आफ्ना समर्थक लिएर विद्यालयमा पुगेका थिए। स्थानीय अनुसार प्रहरी समयमा नपुगेको भए विद्यालय रणमैदान बन्ने थियो। विद्यालयमा गएर लफडा गरेको विषयमा नगर प्रमुख पौडेलसँग सम्पर्क गर्दा हुन सकेन। वडाध्यक्ष श्रेष्ठले आफ्नो वडाको विद्यालयमा सरुवा भएको आएको 6 महिना नबित्दै शिक्षक मेघराज बराललाई वडा 7 को विद्यालयमा पठाएपछि विवाद भएको थियो। शिक्षा ऐन अनुसार सरुवा भएर आएको शिक्षकलाई 6 महिना नपुग्दै सरुवा गर्न मिल्छ? उनले भने, मिल्दैन नि। हाम्रो वडाको विद्यालयमा मेघराज सरले राम्रो गर्नु भएको छ। उहाँले विद्यालयमा आएदेखि पठन पाठनमा धेरै सुधार भएको छ। उहाँको कुनै कम्प्लेन छैन, तर पनि सरुवा गरिएको छ। यो निर्णय मान्दैनौँ भन्दै बताएका छन्। शिक्षक मेघराज सरको सरुवा रोक्नकै लागि वडा नम्बर 7बाट सरुवा भएर आएकी सीता अधिकारीलाई विद्यालयमा हाजिर हुन नदिएको वडाध्यक्ष श्रेष्ठले बताए। शिक्षक मेघराज सरको रमाना नदिने र सीता अधिकारीलाई हाजिर हुन नदिने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले बारम्बार नेपालमा भइरहेका हवाई दुर्घटनाबारेमा संसदमा छलफलको माग गर्दै जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएकी छन्। सांसद गौतमले संसद सचिवालयमा दर्ता गराएको प्रस्तावको 15 सांसदले समर्थन समेत गरेका छन्। नेपालमा बारम्बार भइरहेका हवाई दुर्घटना न्यूनीकरणका उपायहरूबारेमा छलफल गर्न हवाई दुर्घटना दोहोरिने तर नियामक निकाय र हवाई सेवा प्रदायकलाई जिम्मेवार बनाउन नसकेको अवस्थालाई परिवर्तन गरी यी निकायका सम्बन्धित अधिकारीहरूलाई जिम्मेवार बनाउन छलफल गर्न खोजेको प्रस्तावका विषयमा भनिएको छ। उनले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई संसदबाट निर्देशन दिनका लागि माग गर्दै दर्ता गराएको प्रस्तावमा नेपालमा हवाई दुर्घटनापछि छानबिन समिति बन्ने तर प्रतिवेदनले औँलाएका सुझाव कार्यान्वयन नहुने अवस्थाको अन्त्य गराउनु पर्ने उल्लेख गरिएको छ।
बंगलादेशमा अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि भएको आक्रमणबारेमा सरकार मौन बस्न नहुनेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूले बंगलादेशका पछिल्ला घटनाक्रमबारेमा धारणा राख्दै सोबारेमा ध्यानाकर्षण गराएका हुन्। उनीहरूले सरकारले सोबारेमा आफ्नो धारणा बनाउनु पर्ने माग गरेका छन्। नेपाली कंग्रेसका सांसद अर्जुन सिंह केसीले अल्पसंख्यक हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि भएको आक्रमणको विषय सरकार मौन बस्न नहुने बताए। उनले अल्पसंख्यक हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूमाथि भएको क्रूर आक्रमणको निन्दा गर्दै सरकार मौन रहेकोमा दुःख व्यक्त गरे। सांसद केसीले बंगलादेशमा भएको कुको मूल कारण व्यापक भ्रष्टाचार र शासकको निरङ्कुशता, अहंकार, दम्भ र प्रतिशोध भएको पनि दावी गरेका छन्। उनले भ्रष्टाचारमा सीमित समुदायमा स्रोत र साधनमाथिको एकाधिपत्य, अन्यायपूर्ण वितरण प्रणालीले देशमा कसरी अनिश्चितता निम्त्याउँछ भन्ने बंगलादेशको घटनाले शिक्षा दिएको पनि बताएका छन्। नेकपा एमालेका सांसद किरण बहादुर शाहले पनि बंगलादेशमा हिन्दूहरूमाथि भएको हिंसाका विषयमा मौन बस्न नहुने बताए। उनले छिमेकी बंगलादेशमा हिन्दूहरूमाथि अतिवादीहरूबाट भइरहेको आक्रमण असह्य हुने जनाउँदै यसबारेमा सरकारले बोल्नुपर्नेमा जोड दिएका छन्। सरकारले नेपाल पारवाहन तथा गोदाम कम्पनीको रिक्त महाप्रबन्धक पदमा प्रकाश प्रसाद पोखरेल इलामलाई नियुक्त गरेको छ। मन्त्री परिषदको साउन 28 गते बसेको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका हुन्। त्यस्तै बैठकले एसियाली विकास बैंकबाट सिँचाइ सम्बन्धी परियोजनाका लागि उपलब्ध हुने अमेरिकी डलर 110 मिलियन करिब 14 अर्ब 63 करोड सहुलियतपूर्ण ऋण र 15 मिलियन अमेरिकी डलर 1 अर्ब 99 करोड अनुदान स्वीकार्ने सम्बन्धमा नेपाल सरकारका तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरेको छ। त्यसैगरी खाद्य व्यवस्था तथा व्यापार लिमिटेड कम्पनीको महाप्रबन्धक पदमा रमेश आचार्यलाई नियुक्त गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकले भुटानमा साउन 29देखि 32 सम्म हुने Forum of the Election Management Bodies of the South एसियाको 12 सम्मेलनमा भाग लिन प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको भ्रमण स्वीकृत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सभामुख देवराज घिमिरेलाई सरकारको निर्देशनमा चलेको आरोप लगाएका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रासोपाका सांसदहरूले सभामुख घिमिरेले सरकारको निर्देशनमा आफूहरूको आवाज दबाउन लागेको आरोप लगाएका हुन्। बैठकको आकस्मिक समयमा रासोपा सांसद हरि ढकालले विद्युत प्राधिकरणले उठाउनु पर्ने बक्यौता रकमका बारेमा बोल्दै गर्दा सभामुख घिमिरेले विषय केन्द्रित नभएको भन्दै बोल्न रोक लगाएका थिए भने त्यसपछि रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा माओवादी केन्द्र समेतका सांसदहरूले बैठक अवरोध गरेपछि सभामुखले सांसद ढकाललाई बाँकी कुरा राख्न दिएका थिए। यसै प्रकरणलाई लिएर रासोपाका सांसदहरूले सभामुखको भूमिकाप्रति आशंका व्यक्त गरेका हुन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रासोपाका सांसद हरि ढकालले भ्रष्टाचारसँग सम्बन्धित मुद्दा आधा रातमा पनि आकस्मिक विषय भएको बताए। उनले आफूले विद्युतको बक्यौता महसुल उठाउनुपर्छ भन्न लाग्दा लाग्दै सभामुखले माइकको लाइन काट्नु भएको भन्दै संसदमा महसुल उठाउनुपर्छ भन्न नपाइने हो भनेर पनि प्रश्न गरेका छन्। उनले भ्रष्टाचारको विषयमा संसदमा आवाज उठाउँदा सभामुखबाट माइक काटिनु आपत्तिजनक भएको बताए। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रासोपाका सांसद गणेश पराजुलीले सभामुख देवराज घिमिरेले सरकारले दिएको निर्देशन लागू गर्न लागेको आरोप लगाए। उनले आफूहरूलाई दुई तिहाईको सरकारले दम्ब देखाउने कोसिस गरेको भान भएको बताए। उनले सभामुखले आफ्नो पदीय मर्यादा र सांसदहरूको अधिकारको समेत ख्याल नगरी संसदलाई बोल्न नदिएको बताए। उनले जनप्रतिनिधिबाट संसदमा मुखरित हुने जनताको आवाज दबाउन खोजेको भन्दै रासोपाको संसदमा उपस्थित हुन्जेलसम्म आवाज नदब्ने बताएका छन्। संसद भवन प्रवेश गर्न खोज्दा पक्राउ परेका दलित अभियन्ता खगेन्द्र सुनार रिहा भएका छन्। विगत एक सातादेखि माइती घरमा धरनामा बसिरहेका सुनारले मंगलबार बानेश्वरमा निषेधित क्षेत्र तोड्दै संसद भवन प्रवेश गर्न खोजेका थिए भने उनलाई प्रहरीले नियन्त्रणमा लिएर महानगरीय प्रहरी वृत्त बानेश्वरमा राखिएकोमा केही बेर अघि छोडिएको जनाइएको छ। उनी हात खुट्टा साङ्लोले बाँधेर धरना बसिरहेका छन्। सरकारी निकायका दलितको प्रतिनिधित्वको विषय उठाउँदै उनले धरना सुरु गरेका हुन्। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले नेपाली जनतामा पनि बंगलादेश झैं आक्रोश रहेको तर तत्काल युवा नभएकाले सडक आन्दोलन नहुने दावी गरेका छन्। प्रतिनिधि सभामा बोल्दै उनले नेपाली शासकहरूको सौभाग्य देशमा युवाहरू नभएकाले सडक आन्दोलन हुन नसकेको दावी गरेका छन्। बंगलादेशको घटनाले सबैको मनमा चिसो पसेको छ। मैले त्यसअघि नै भन्दै आएको छु, सत्ता र शक्तिमा बस्दा जे गर्दा पनि हुन्छ, सत्तामा बसेर मात्र जोगिन्छु भन्ने कुराबाट होसियार हुनुहोस्। उनले भने, बंगलादेशको बाढी नेपालमा पनि पस्ला, होस गरौँ। उनले नेताहरूप्रति नेपाली जनता व्यापक आक्रोश रहेको तर अहिले युवाहरू नभएकाले आन्दोलन पनि नहुने बताए। सडक आन्दोलन गर्नेहरू विदेश गएकाले अहिले भाग्यले साथ दिएर सडकमा आन्दोलन गर्ने विद्यार्थीहरू छैनन्। उनले भने, अब अहिले शासकहरूलाई सौभाग्य ठूलो संख्यामा विदेशमा गएकाले तत्काल बंगलादेशको अवस्था आउने छैन, तर यस्तै रहे कुनै दिन हुन सक्छ भन्दै बताएका छन्।
जनता समाजवादी पार्टीकी सांसद रन्जुकुमार झाले भ्रष्टाचारमा हदम्याद राख्न नहुने माग गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भ्रष्टाचार गम्भीर अपराध भएकाले यसमा हदम्याद राख्न नहुने माग गरिन्। भ्रष्टाचारको मुद्दामा हदम्याद चाहिँदैन, यसको प्रकृति छुट्याउनुपर्छ। उनले भनिन्, 5000 भ्रष्टाचार गर्ने र 5 लाख गर्ने एउटै अपराध होइन। उनले अर्ब र खर्बमा हुने भ्रष्टाचारमा कसरी हदम्याद राख्ने भनी अहिले राज्य व्यवस्था समितिमा रहेको विधेयकमा हदम्याद नराखी पारित गर्नुपर्ने माग गरेकी हुन्। भ्रष्टाचार गम्भीर अपराध हो, यसलाई हदम्याद दिन मिल्दैन। उनले भनिन्, भ्रष्टाचार पनि लत हुन्छ, यो अहिले पनि हुन सक्छ, जति वर्षपछि पनि खुल्न सक्छ भन्दै उनले बताइन्। बंगलादेशकी अपदस्थ प्रधानमन्त्री शेख हसिना विरुद्ध मुद्दा दर्ता भएको छ। गत महिना भएको हिंसात्मक झडपमा एक व्यक्तिको मृत्यु भएको भन्दै हसिना र अन्य 6 जना विरुद्ध हत्याको मुद्दा दर्ता गरिएको हो। आज मिडिया रिपोर्टलाई उद्धृत गर्दै यो जानकारी आएको हो। बंगलादेशमा हिंसा र सरकार ढलेपछि हसिना विरुद्ध दायर भएको यो पहिलो मुद्दा हो। बंगलादेशी मिडियाका अनुसार जुलाई 19मा प्रहरीको गोली लागेर मारिएका किराना पसलका मालिक अबु सहितका शुभचिन्तकहरूले मुद्दा दायर गरेका हुन्। हसिना विरुद्ध दर्ता भएको मुद्दामा अवामी लीगका महासचिव अब्दुल कदरसँगै पूर्व गृहमन्त्री असदुज्जामा खान कमाल र पूर्व प्रहरी महानिरीक्षक चौधरी अब्दुल्लाह अल मानुनको नाम पनि मुछिएको छ। यी बाहेक केही उच्च प्रहरी अधिकारी र अन्य अधिकारीहरूलाई पनि अभियुक्त बनाइएको छ। त्यसैगरी बंगलादेशको एक अदालतले ढाकाका एक किराना पसलेको हत्यामा पूर्व प्रधानमन्त्री शेख हसिनाको कथित भूमिका सम्बन्धी मुद्दाको छानबिनको समेत आदेश दिएको छ। अब शेख हसिना विरुद्धको हत्याको मुद्दामा पनि छानबिन हुने भएको छ। जनता समाजवादी पार्टी जसपाकी सांसद रन्जुकुमारी झा यातायात व्यवस्था कार्यालय एकान्त कुनाबाट आफ्नो सवारी साधनको बिलबुक नवीकरण नै नगरेर फर्किएकी छन्। बिलबुक नवीकरणका लागि सोमबार आफै यातायात व्यवस्था कार्यालय एकान्त कुना पुगेर दिनभरि बसेर पनि बिलबुक नवीकरण नभएपछि रित्तो हात फर्किएको प्रतिनिधि सभाको बैठकमा उनले विशेष समयमा जानकारी गराएकी हुन्। यातायात व्यवस्था कार्यालयमा एकान्त कुनामा बसेर बिलबुक नवीकरणका लागि दिनभर बसेको भए पनि सर्भर डाउन भएका कारण साँझ रित्तो हात फर्किएको भन्दै यसतर्फ सरकारको ध्यानाकर्षण गरेकी हुन्। उनले नवीकरण गर्न जाँदा सरकारले सर्भर डाउन भएको भन्दै नगर्ने तर पछि जरिवाना तिराउने गरेको भन्दै सभामुख देवराज घिमिरे मार्फत अब जाँदा जरिवाना सरकारले तिराउन नहुने बताइन्। एएफसी च्यालेन्ज लिगमा मंगलबार नेपाली क्लब चर्च बोइज क्लबलाई पराजित गरेपछि भुटानी क्लब पारो एफसी अघिल्लो चरणमा प्रवेश गरेको छ। प्रशिक्षक पुष्पलाल शर्माले यो जितले भुटानी फुटबलमा ठूलो अर्थ राख्ने बताएका छन्। यो जितले भुटानी फुटबलमा धेरै ठूलो अर्थ राख्छ, अब 2-3 वर्ष समस्या हुँदैन भन्दै उनले भनेका छन्। यो प्रतियोगिताका लागि पारोले जापानी स्टार खेलाडी होन्डा सहित धेरै विदेशी खेलाडी अनुबन्ध गरेको थियो, त्यही कारण नतिजा आफ्नो पक्षमा आएको प्रशिक्षक शर्माले बताएका छन्। हामीले विगतमा धेरै प्रयास गर्यौं भुटानको खेलाडीबाट, तर 4 पटक पनि सफल नभएपछि विदेशी खेलाडी ल्याएर खेलौँ भन्दै उनले भनेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले नेपाली दुग्ध किसानले उत्पादन गरेको दुध बंगलादेश र चिनिया बजारमा निर्यात गर्न सकिने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसद थापाले नेपाली दुग्ध किसानको समस्या हल गर्न कृषि मन्त्री राधेश्याम अधिकारी र उद्योग मन्त्री दामोदर भण्डारीलाई सुझाव दिँदै यस्तो बताएका हुन्। हाम्रो निजी साथीहरूले जुन मेहनत गर्नुभएको छ यसका लागि कृषि मन्त्री र उद्योग मन्त्रीले थोरै पहल गरेर निर्णय गर्ने हो भने हाम्रो दुधका लागि बजार खुल्छ भन्दै उनले भने। उनले नेपाली किसानले दुध बढी उत्पादन गरेको बेलामा बंगलादेश र चीनमा निर्यात गर्न सके किसानहरूले मूल्य धेरै पाउन सकिने बताए। यसका लागि दुवैजना मन्त्रीहरूले थोरै ध्यान दिन सके यो काम सम्भव रहेको उनले बताएका छन्। सांसद थापाले रासायनिक मल वितरण र वन्य जन्तुले बालीमा पुर्याएको क्षतिको विषयमा कृषि मन्त्रीको ध्यानाकर्षण समेत गराएका छन्। नेकपा माओवादी केन्द्रको जारी स्थायी समिति बैठकमा नेताहरूले नेतृत्वमाथि आक्रोश पोखेका छन्। केन्द्रीय कार्यालय पेरिस डाँडामा पाँचौं दिनको बैठकमा उपमहासचिव हरिबोल गजुरेलले संविधान निर्णेताका अध्यक्ष प्रचण्डको छवि राम्रो भए पनि त्यसयता लगातार बिग्रिँदै गएको बताएको एक नेताले हामीलाई जानकारी दिएका छन्। संविधान बन्दासम्म माओवादीको क्रेज राम्रो थियो, थोरै सिट ल्याए पनि मधेसी दललाई समेत सहमति गराएर संविधान जारी गराउँदा प्रचण्डको इमेज पनि राम्रो थियो, तर बिस्तारै खस्किँदै गएकोतर्फ उहाँले सचेत गराउनु भयो भन्दै ती सदस्यले भने। समाजवादको कुरा गर्दा सहरी क्षेत्रको रहेको पूर्वमा नेतृत्वले ध्यान दिन नसक्दा पार्टी कमजोर भएको निष्कर्ष निकाल्दै गजुरेलले भनेका थिए। क्रान्तिलाई पश्चिमबाट पूर्वमा सिफ्ट गर्नु पर्थ्यो, गाउँबाट सहरमा सार्नु पर्थ्यो, पार्टीले गाउँ क्षेत्रलाई नै प्राथमिकता दियो। गजुरेलले पुँजीवाद भएको ठाउँमा धेरै श्रमिक हुनाले त्यस्तो ठाउँ नै समाजवादको आधार हुने बताएका छन्। हरिबोलले प्रचण्डको कमजोरी देखाएका छन् र भेट नदिएकोमा केही व्यक्तिहरूले समेत आक्रोश व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी अक्टोबरमा कतारमा हुने एसियन कोअपरेसन डायलग एसिडी सम्मेलनमा सहभागी हुन कतारका राजाका तर्फबाट निमन्त्रणा प्राप्त भएको छ। प्रधानमन्त्री केपी ओली समक्ष नेपालका लागि कतारका राजदूत मिसल मोहम्मद अल अन्सारीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शिष्टाचार भेट गरी उक्त निमन्त्रणा हस्तान्तरण गरेका हुन्। उक्त एसिडी मञ्चमा नेपालसहित 35 मुलुक आबद्ध छन्। उक्त मञ्चको 19औं मन्त्री स्तरीय बैठक गत 24 जुन 2024 इरानमा भएको थियो भने नेपाल सन् 2016 देखि यसको सदस्य भएको हो।
सो अवसरमा दुई देशका आपसी हित र सम्बन्धबारेमा छलफल भएको थियो। छलफलमा परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी थिए। सरकारले फेरि नयाँ भूमि आयोग गठन गर्ने तयारी थालेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने गरी नयाँ आयोग गठन गर्न भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयले तयारी गरेको हो। नेकपा एमालेसँग गठबन्धन गरेपछि 8 चैत 2080मा तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले कंग्रेस नेता केशव निरौला नेतृत्वको राष्ट्रिय भूमि आयोग खारेजीको निर्णय गरेको थियो। माओवादी नेता नहेन्द्र खड्काको अध्यक्षतामा नयाँ आयोग गठन गर्ने गरी राष्ट्रिय भूमि आयोग खारेज भएको थियो। तर कंग्रेस निकट आयोग सदस्य टेकबहादुर शाह र गोवर्धन कोली सहित जिल्ला अध्यक्षहरू सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट लिएर गएका थिए। 30 चैतमा सर्वोच्च अदालतका न्यायाधीश आनन्दमोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले नयाँ भूमि आयोग गठन नगर्न आदेश दिएपछि नयाँ आयोग गठन प्रक्रिया रोकिएको थियो। अदालतले अर्को भूमि आयोग वा जिल्ला समिति गठन नगर्न नगराउनु र आयोग र समितिका स्रोत साधन, भौतिक सम्पत्ति र कागजातहरू सुरक्षित रूपमा यथास्थितिमा राख्न लगाउन अन्तरिम आदेश दिएको थियो। सरकारले राजनीतिक सहमतिका आधारमा अदालतमा दायर भएको मुद्दा फिर्ता लिएर नयाँ आयोग गठनको गृहकार्य गर्न लागेको हो। स्रोतका अनुसार अहिले मुद्दा फिर्ता लिन कागजात तयार गरेर निवेदकहरूको हस्ताक्षर सङ्कलन काम हुँदैछ। केही व्यक्तिहरूले मात्रै हस्ताक्षर गर्न बाँकी छ। त्यसपछि मुद्दा फिर्ता लिने प्रक्रिया सुरु हुन्छ। स्रोतले भन्यो, मुद्दा फिर्ता भएपछि सरकारले नयाँ आयोग गठन गरिहाल्छ। त्यसका लागि लगभग राजनीतिक सहमति जुटिसकेको छ। स्रोतका अनुसार कंग्रेसले मुद्दा फिर्ता लिएर नयाँ आयोग निर्माणमा सहमति जनाएसँगै भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले आयोग गठनका लागि संवाद गरिरहेका छन्। विशेष गरी नयाँ भूमि आयोग गठन गर्ने तयारी भएको छ भने मुद्दा फिर्ता लिने सहमति पनि भएको छ। प्रतिनिधि सभा सदस्य गोमालाभ सापकोटालाई हटाउने जनमत पार्टीको पत्र संघीय सचिवालयबाट दोस्रो पटक पनि अस्वीकृत भएको छ। संसद सचिवालयका अनुसार एक साता अगाडि जनमत पार्टीले सापकोटालाई कारबाही गरेको पत्र दर्ता गरेको थियो। उक्त पत्रमा यसअघि नै कारबाही हुन सक्ने आधार नदेखिएको भनेर सभामुख देवराज घिमिरेबाट अस्वीकृत भएको भन्दै नयाँ निर्णय लिन नपर्ने जवाब संसदका महासचिव पद्यप्रसाद पाण्डेले पठाएका छन्। महासचिव पाण्डेले जनमत पार्टीबाट पत्र आएको र जवाब पठाएको पुष्टि गरे। यसअघि फागुन 2080मा जनमत पार्टीले समानुपातिक सांसद सापकोटालाई पार्टीले निष्कासन गरेको पत्र संसद सचिवालयमा पठाएको थियो। उक्त पत्र पार्टीको लेटर हेडमा रहेको भनेर अस्वीकृत भएको थियो। त्यसपछि 2080 साल फागुन 27 गते जनमत पार्टीको संसदीय दलको सापकोटालाई पार्टीले निष्कासन गरेको पत्र संसद सचिवालयमा पठाएको थियो। उक्त पत्रमा सापकोटाले पार्टीको निर्देशन नमानेको र स्पष्टीकरण सोध्ने, सफाई पेश गर्ने लगायतका प्रक्रिया पूरा गरेर कारबाही गरेको दावी गरिएको थियो। तर सभामुख घिमिरेले राजनीतिक दल सम्बन्धी ऐनअनुसार सापकोटालाई जनमत पार्टीले गरेको कारबाही नमिलेको भनेर सदर गरेनन्। विशेष गरी गोमालाभ सापकोटालाई सांसदबाट हटाउने जनमतको पत्र फेरि अस्वीकृत भएको छ। दर्शक महानुभावहरू, सहकारी बैंकमा अध्यक्ष उप्रेती नै गैर कानुनी रहेको पाइएको छ। जेल पर्दा पनि छोडेनन् भन्दै बताइएको छ। राष्ट्रिय सहकारी बैंकमा केपी उप्रेतीले अध्यक्ष पद नै गैर कानुनी रूपमा हत्याएको खुलेको छ। उप्रेती पछिल्लो पटक 16 पुस 2079मा सम्पन्न बैठकको 19औं वार्षिक साधारण सभाबाट बैंकको अध्यक्षमा निर्वाचित भएका थिए। तर अध्यक्षको उम्मेद्वार बन्न योग्यता नै नपुग्ने उनले फर्जी कागजात पेश गरेर उम्मेदवारी दिएको नेपाल राष्ट्र बैंक समेतको सहभागितामा सरकारी विभागले गरेको अनुगमनबाट खुलेको हो। त्यसरी पेश गरेको फर्जी दस्तावेजलाई बैंकको निर्वाचन समितिले समेत स्वीकार गरेको पाइएको छ। सहकारी विभागले नेपाल राष्ट्र बैंकबाट 3 जना जनशक्ति माग गरेर काठमाडौँ उपत्यका र उपत्यका आसपासमा रहेका 19वटा संस्थाको अनुगमन गरेको थियो। उक्त अनुगमनका क्रममा बैंक अध्यक्ष बन्न अयोग्य उप्रेतीले पदको चरम दुरुपयोग गरेको पनि खुलेको हो। उक्त साधारण सभामा सञ्चालक समितिको निर्वाचनका लागि बैंक सञ्चालक समितिले अधिवक्ता सुमन पौडेलको संयोजकत्वमा निर्वाचन उपसमिति गठन गरेको थियो भने निर्वाचन उपसमितिको 24 मङ्सिरको बैठकले निर्वाचन कार्यक्रममा उम्मेद्वारको योग्यता तोकेको थियो, जसमा सदस्य संस्था संघबाट लिएको ऋण तिर्न नसकी भाका नगाएको व्यक्ति निर्वाचनको उम्मेद्वार हुन नसक्ने अवस्था थियो। तर अध्यक्ष उप्रेतीले आफै अध्यक्ष रहेको हाम्रो सगरमाथा बहुद्देशीय सहकारीले ऋण नलिएको वा लिएको ऋण तिर्न नसकी भाका नगाएको अवस्था नरहेको बेहोरा सहितको पत्र मनोनयन सम्बन्धी फाइलमा समावेश गरेको नदेखिएको सहकारी विभागले गरेको अनुगमनले देखाएको छ। उप्रेती अध्यक्ष रहेको हाम्रो सगरमाथा बहुद्देशीय सहकारी संस्थाले बैंकबाट करिब 30 करोड रुपियाँ ऋण लिएको छ, जसको समा तथा ब्याज उनले समयमा भुक्तानी गरेका थिएनन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रोब फेनले शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा दुई देशबीचको सदियौंदेखिको आपसी सम्बन्ध र हितका विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले नेपालको संघीयता र लोकतन्त्रलाई सबल बनाउँदै सरकारले विकास नीति निर्माणमा युवाहरूको सहभागिता वृद्धि र दिगो विकासका लक्ष्यहरूको कार्यान्वयनका लागि प्राथमिकता दिएको बताए। प्रधानमन्त्री ओलीले सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न पहल गरिरहेको बताए। उनले दुई ठूला दलबीचको सहकार्यमा सरकार गठन भएकाले यसप्रति जनताले राखेका अपेक्षा पूरा गर्न सरकार कटिबद्ध रहेको स्पष्ट गरेका छन्। राजदूत फेनले संक्रमणकालीन न्याय सम्बन्धी कानूनका विषयलाई राजनीतिक सहमतिका आधारमा टुङ्गो लाग्न लागेकामा खुसी व्यक्त गर्दै नेपालको विकास, सुशासन र संघीयताको सबलीकरण लगायत क्षेत्रमा बेलायत सरकारले गर्दै आएको सहयोगको निरन्तरता रहने अवगत गराएका थिए। राजदूत फेनले नेपाली व्यवसायलाई बेलायतमा वस्तु निर्यातका लागि थप सहजीकरण गर्ने पनि स्पष्ट गरेका थिए। बागमती प्रदेशका 13 जिल्लाका सामुदायिक कबुलियत र धार्मिक वनको झण्डै 13,000 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको छ। वन निर्देशनालय हेटौँडासँग गत आर्थिक वर्ष 2080-81 सम्म अद्यावधिक तथ्याङ्क अनुसार हालसम्म बागमती प्रदेशमा 12,946.79 हेक्टर वन क्षेत्र अतिक्रमण भएको हो। निर्देशनालयले वन अतिक्रमणको एकीकृत तथ्याङ्क पहिलो पटक तयार पारेको डिभिजन वन अधिकृत रामकुमार भण्डारीले जानकारी दिएका छन्। निर्देशनालयले अनुगमन तथा मूल्याङ्कन प्रतिवेदन बनाएर प्रदेश मातहतका 15वटा डिभिजन वन कार्यालयको समन्वयमा अतिक्रमण भएको वन क्षेत्रको तथ्याङ्क एकीकृत गरेको हो। वन तथा वातावरण क्षेत्रको वर्तमान अवस्थाको स्थिति पत्र 2075 अनुसार मुलुकभित्र 66,10,000 हेक्टर वन क्षेत्र रहेकोमा 1 लाख बढी हेक्टर क्षेत्र अतिक्रमण परेको थियो भने बागमतीका 13 जिल्लामध्ये सिन्धुलीमा सबैभन्दा बढी 6,404.87 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको वन अधिकृत भण्डारीले बताएका छन्। विशेष गरी बागमती प्रदेशको 13,000 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको बताइएको छ। नेपाली कंग्रेसले संसदीय सुनवाई समितिको सभापतिमा सांसद ईश्वरीदेवी नेउपानेलाई उम्मेद्वार बनाउने भएको छ। आज सभापतिको निर्वाचनका लागि उम्मेदवारी दर्ताको समय तोकिएको छ। बिहिबार निर्वाचन गर्ने तालिका संघीय संसद सचिवालयका महासचिव पद्य प्रसाद पाण्डेले सार्वजनिक गरेका छन्। साउन 31 गते नै राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिको पनि निर्वाचन हुँदैछ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले दुवै संयुक्त सुनवाई समिति सभापतिको निर्वाचन यही साउन 31 गते हुने गरी मिति तोकेको जानकारी गराएका थिए। कंग्रेसका नेताहरूका अनुसार नेउपाने नै सुनवाई समितिको सभापतिको उम्मेद्वार हुनेछिन्। हाल सुनवाई समितिमा सभापतिको रूपमा ज्येष्ठ सदस्य राप्रपा सांसद पशुपति शमशेर जबरा काम गरिरहेका छन्। सरकारले दुई नयाँ अन्तर्राष्ट्रिय विमानस्थल चलाउने सम्बन्धी कार्ययोजना तयार पारेको छ। यस्तो कार्ययोजना सोमबार बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेको थियो। नेपालको नागरिक उड्डयन क्षेत्रको समग्र सुधार तथा गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी कार्ययोजना तयार पारेको हो। ठूलो ऋण लगानीमा बनेका दुई ठूला विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान अझै नियमित हुन सकेको छैन। सोही कारण सरकारको आलोचना हुँदै आएको छ। सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले नेपाल विद्युत प्राधिकरण र उद्योगबीच जारी डेडिकेटेड र ट्रङ्कलाइन विवादबारेमा संसद बैठकमा गम्भीर प्रश्न गरेका छन्। विद्युत प्राधिकरण र उद्योगीबीच लामो समयदेखि जारी डेडिकेटेड र ट्रङ्कलाइन विवादबारे अथवा विषयबारेमा जनतालाई सत्य तथ्य जानकारी गराउनु पर्ने भएकाले संसदमा आएर बोल्नु परेको लेखा समिति सभापति पोखरेलले बताएका छन्। पोखरेलका अनुसार महालेखा परीक्षकको 56 देखि 61औं प्रतिवेदनसम्म लगातार बिरुजु बक्यौतामा उल्लेख छ। महालेखाको प्रतिवेदनमा भएको विषय छलफल गर्नुपर्छ कि पर्दैन, त्यसकारण 61औं प्रतिवेदनमा विद्युत प्राधिकरणको 21 अर्ब 88 करोड रुपियाँ बिरुजु बक्यौता देखिन्छ। पोखरेलले भने महालेखाको प्रतिवेदनमा उल्लेखित बिरुजुहरू हामीले छलफल गर्ने सार्वजनिक लेखा समितिमै हो भनेर हामीले जानेको र दुनियाँले बुझेको पनि यही हो। त्यही भएर हामीले विषयमा छलफल गरेका छौँ। विद्युत प्राधिकरण र व्यवसायसँग जोडिएर अन्य केही गम्भीर खाले उजुरीका चाङ रहेको उनले बताए। प्राधिकरणले उद्योगीहरूलाई बिगोसहित जम्मा 8 अर्बको बिजुली बक्यौता बिल पठाएपछि यो विषयबारेमा लेखा समितिमा कुरा उठेको उनको भनाइ छ। 21 अर्ब 88 करोड उठाउनु पर्नेमा जम्मा 8 अर्बको बिल उद्योगीलाई पठाएको छ। यसबारेमा किन छलफल गर्नुहुन्न सभापतिज्यू भनेर सदस्यहरूले भन्नुभयो। त्यसपछि हामीले विषयलाई छलफलमा लगेका हौँ। छलफल गर्नुअघि माननीय ज्यूले विद्युत प्राधिकरणले 16 अर्ब छुट दिएर 8 अर्बको बिल पठाए, यसबारेमा छलफल गरौँ भनेर भन्नुभयो भन्दै पोखरेलले भने। उनका अनुसार त्यस्तो बिल कसरी भयो भनेर समितिले छलफल थालियो। 10 साउनमा उद्योगीहरूसँग छलफल भयो। 11 साउनमा ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण, महालेखासँग छलफल भयो। उद्योगीले 45 मिनट बोले। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 1.5 घण्टा बोले। 18 साउनमा फेरि ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण, महालेखा र उद्योगीसँग छलफल भयो। समितिको पछिल्लो बैठकले प्राधिकरणसँग लोड प्रोफाइल डाटा माग्ने निर्णय गरेको उनले बताए। त्यसपछि गम्भीर प्रश्न सृजना भएको भन्दै पोखरेलले समितिमा एउटै चलानी नम्बरका दुईटा चिठी आएको समेत उनको भनाइ छ। 27 वैशाखको मन्त्री परिषदको निर्णयको चिठी छ। त्यसले 6 अर्ब बक्यौता उठाउनु भन्छ। महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड उठाउनु भन्छ। 16 अर्ब खोइ भन्दै उनले भने। उनका अनुसार ऊर्जा मन्त्रालयमा दर्ता भएको पत्र दुई थरी छ।
मन्त्री परिषद बैठकको निर्णय दुईवटा चिठीमा दुई थरी कसरी हुन्छ? यो संसारमै नभएको बेइज्जत यही भएको छ। यो भनेको सिङ्गो मुलुकको अन्तर्राष्ट्रिय बेइज्जत हो। यसमा सयौं प्रश्न सिर्जना भए। यसरी 16 अर्ब छुट दिने परिस्थिति निर्माण कसरी भयो भनेर उद्योगी र समितिबीच फेरि छलफल भएको उनले जानकारी समेत दिएका छन्। उद्योगीका तर्फबाट सामूहिक प्रस्तुति जसले गर्नुभयो त्यो र लाल आयोगको प्रतिवेदनको भाषा शब्दशैली र ठ्याक्कै कसरी एउटै भयो, लेखा समिति सभापति पोखरेलले भनेका छन्। माननीयहरूले प्राधिकरण सरकार र उद्योगीबीचको सेटिङमा आयोग निर्माण भएको र त्यसले 16 अर्ब छुट दिएको बताएको पनि उल्लेख गरेका छन्। र साथमा डेडिकेटेडमा 16 अर्ब छुट दिने प्रचण्ड क्रान्तिकारी 22 अर्ब उठाउनुपर्छ भन्ने कुलमान घिसिङ कसरी भ्रष्टाचारी भए भन्दै उनले गम्भीर प्रश्न समेत उठाएका छन्। संघीय संसदको दुईवटा संयुक्त समितिको सभापतिको निर्वाचन यही साउन 31 गते हुने भएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त नीति दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति निर्वाचनको मिति तोकेको जानकारी गराएका हुन्। प्रतिनिधि सभा र राष्ट्रिय सभा अन्तर्गतका समितिका सभापतिहरूको निर्वाचन भए तापनि यी दुई समितिको सभापतिको निर्वाचन हुन सकिरहेका थिए। 4 मङ्सिर 2079 भएको निर्वाचनबाट आएको प्रतिनिधि सभामा यी दुई समिति गठन भए तापनि सभापति निर्वाचन भने हुन सकेको थिएन। निर्वाचनको 20 महिनापछि संघीय संसदको दुवै संयुक्त समितिको सभापतिको निर्वाचनको मिति तोकिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 7वटै प्रदेशमा मानव अङ्ग प्रत्यारोपणका लागि उपकेन्द्र खोलिने घोषणा गरेका छन्। विश्व अङ्गदान दिवसका अवसरमा भक्तपुरस्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा अङ्गदान गर्नेहरूलाई सम्मान गर्दै मन्त्री पौडेलले आफूले हालै सार्वजनिक गरेको कार्ययोजनामा पनि यो विषय समेटिएको बताएका छन्। मानव अङ्गदानका लागि सबै प्रदेशमा यसै केन्द्रको शाखाका रूपमा उपकेन्द्र सञ्चालन हुनेछन् भन्दै मन्त्री पौडेलले भने तत्काल कोशी प्रदेशका लागि काम थालिनेछ। यस केन्द्रले मात्र देशभर सेवा दिन सक्दैन। उनले भने त्यसैले भक्तपुरलाई केन्द्र बनाएर सातै प्रदेशमा अङ्ग प्रत्यारोपण उपकेन्द्र खोल्ने तयारी गरेका छौँ। उनले कोशीमा छिट्टै उपकेन्द्र खोल्ने जानकारी दिँदै अरू प्रदेशमा पनि चाँडै काम थालिने गरी तयारी अघि बढिरहेको समेत बताएका छन्। सीमित जनशक्ति पूर्वाधार र स्रोतका कारण चाहे जस्तो सेवा दिन नसकेको उल्लेख गर्दै मन्त्री पौडेलले हाल भएका जनशक्ति र स्रोतलाई अधिक सक्रिय बनाएर जनतालाई बढी लाभ दिने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। भक्तपुर स्थित केन्द्र साँगुरो भएकाले समस्या परेको गुनासो आएको भन्दै मन्त्री पौडेलले सूर्यविनायकमा स्थानान्तरणका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने पनि बताएका छन्। मैले कुरा स्टन्ट गर्न भनेको होइन, मन्त्री पौडेलले भने यो आवश्यकता हो। पूर्वाधार जनशक्ति र उपकरणको पक्षबाट व्यवस्थित गर्छौं। मन्त्री पौडेलले अस्पताललाई उपकरण तथा जनशक्ति थप्ने विषयमा आवश्यक पहल गर्न प्रतिबद्ध रहेको पनि बताएका छन्। चलचित्र विकास बोर्डको रिक्त अध्यक्ष पदका लागि अभिनेत्री करिश्मा मानन्दरले पनि निवेदन दिएकी छिन्। अभिनेत्री मानन्दरले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पुगेर आफ्नो निवेदन दर्ता गराएकी हुन्। मानन्दरले निवेदन दिएसँगै बोर्ड अध्यक्षका लागि अहिलेसम्म 3 जनाको आवेदन परेको छ। यसअघि अध्यक्षका लागि निर्देशक तथा सञ्चारकर्मी दिनेश डिसी र राष्ट्रिय नाचघरमा पूर्व महाप्रबन्धक राजेश थापाले निवेदन दर्ता गराएका थिए। निवेदन दिने 3 जना नेकपा एमाले निकट कलाकर्मी हुन्। गत साउन 9 गते भुवन केसीको 2 वर्षे कार्यकाल पूरा भएसँगै रिक्त रहेको अध्यक्ष पदका लागि गत साउन 16 गते सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दरखास्त आह्वान गरेको थियो भने आवेदन दिने मिति आजसम्म रहेको छ। आवेदन दिने मिति सकिएपछि मन्त्रालयले कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ता दिनका लागि सूचना जारी गर्नेछ। त्यसपछि मन्त्रालयले आवेदन दिएका व्यक्तिहरूको नाम मन्त्री परिषदमा सिफारिस गर्नेछ। मन्त्री परिषदले ती नामबाट एकजनालाई विकास बोर्डको अध्यक्षमा नियुक्त गर्नेछ। देशको संरक्षित राष्ट्रिय चरा मयूरलाई खाना पकाएर खाएको भिडियोले आक्रोश बढेपछि कोडम प्रणय कुमारलाई पक्राउ गरी हिरासतमा लिएको प्रहरीले बताएको छ। उनले आफ्नो करी डिस भिडियोका लागि जुन पक्षीलाई पकाएका थिए त्यो वास्तवमा मयूर थियो भन्ने उनको मोबाइल फोनको अन्य भिडियोबाट पुष्टि भएपछि पक्राउ गरी जेल पठाएको प्रहरीले बताएको छ। भारतमा रङ्गीन पक्षी मयूरहरू कडा वन्यजन्तु कानुन अन्तर्गत संरक्षित छन् भने दक्षिणी राज्य तेलङ्गानाका प्रहरी उपरीक्षक अखिल महाजनले भने उनी अहिले वन्यजन्तु संरक्षण ऐन अन्तर्गत 14 दिनको हिरासतमा छन् र उनी जेलमा रहने वा जमानत पाउँछन् भन्ने अदालतले फैसला गर्नेछ। कुमारले भिडियोका लागि कसरी र कहाँबाट मयूर प्राप्त गर्न सफल भए भन्ने कुरा अनुसन्धानकर्ताहरूले पत्ता लगाउने प्रयास गरिरहेका छन्। उक्त भिडियो पछि हटाइएको थियो। टाइम्स अफ इन्डियाको रिपोर्ट अनुसार भिडियोमा उनले मयूरको मासु पकाइरहेको र यो कथित रूपमा धेरै दर्शक आकर्षित गर्नका लागि स्टन्ट गरिएको थियो। यद्यपि प्रतिक्रिया उनको अपेक्षाभन्दा धेरै टाढा थियो, अखबारले भनेको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उक्त भिडियोको निन्दा गर्दै कुमारमाथि अवैध वन्यजन्तुको उपभोगलाई बढावा दिएको र राष्ट्रिय प्रतीकको अनादर गरेको आरोप लगाएका छन्।
दर्शक महानुभावहरू, दशैंमा एकभन्दा बढी फिल्म एकैसाथ हलमा लाग्नु स्वाभाविक हो। यसअघि पनि दशैंमा दुई या दुईभन्दा बढी फिल्म प्रदर्शन भएका छन्। यसपटक पनि असोज 24 अथवा फुलपातीका दिन भने दुई नेपाली फिल्म प्रदर्शनमा आउने भएका छन्। ती हुन् दीपक दिपाको छक्का पन्जा 5 र जितु नेपाल मुन्द्रे र नीति शाह शीर्ष भूमिकामा रहेको ज्वाइँ साहब। छक्का पन्जा टिमले जेठमै प्रदर्शन मिति तय गरेर छायाङ्कनमा निस्किएको थियो भने ज्वाइँ साहबले मंगलबार मात्रै प्रदर्शन मिति तय गरेको अर्थात् छक्का पन्जा टिमसँग प्रतिस्पर्धा गर्न ज्वाइँ साहब अग्रसर भएको छ। फिल्म जोत्न सामान्य भए पनि छक्का पन्जा 5 र ज्वाइँ साहबको प्रतिस्पर्धाले चर्चा बटुलेको छ। यो चर्चाको प्रमुख कारण हो दीपक दिपा टिमबाट निकालिएका जितुको फिल्म उनीहरूसँगै जोत्नु, विगतको विवादले टाढिएका जितु र छक्का पन्जा टिमबाट अथवा टिमबीच 4 वर्षसम्म सहकार्यको वातावरण नबन्नु। त्यही कारण जितुले टिमबाट निकालिएको रिस फेर्न फिल्म जुदाएको एक थरी विश्लेषण र गसिपले पनि स्थान पाएको छ। ज्वाइँ साहबको प्रदर्शन मिति घोषणापछि छक्का पन्जा टिमका केदार घिमिरे माग्ने बुढाले सहमतिमा अगाडि बढ्न सक्ने धारणा राखेका छन् भने हलमा प्रतिस्पर्धा नगर्न छलफलबाट समाधान निस्कने आशयसहित उनले सामाजिक सञ्जालमा लेखेका छन्। हास्य कलाकारहरू बीचमा यस्तो कन्फ्लिक्ट अहिलेसम्म भएको छैन। अहिलेको कुरा पनि वार्ता र संवादको माध्यमबाटै हल हुनेछ भन्दै बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा कुरा मिल्छ या मिल्दैन यो त केही समयपछि नै थाहा हुनेछ। एकै दिन दुई फिल्म हलमा लाग्दा दर्शक बाँडिन्छन्, दुई फिल्मले कमसो पाउँछन्। यस अर्थमा दुवै पक्षलाई फाइदा भन्दा घाटा हुने निश्चित छ। केदारले भने जस्तै छलफलबाट उचित निष्कर्ष निकाल्दा दुवैलाई फाइदा पुग्न सक्छ। यता दीपक राज गिरी पनि ज्वाइँ साहबले छक्का पन्जा 5 को प्रतिस्पर्धा गरोस् भन्ने चाहँदैनन्। हामीसँगको कुराकानीमा उनी भन्छन्, हामीले पहिले प्रदर्शन मिति तोकेका हौँ, उहाँहरू प्रतिस्पर्धा गर्न आउनुभयो, तिहारमा आउने योजना सुनेका थियौँ, त्यही समयमा आउँदा उचित हुन्छ। यद्यपि आफूहरू फुलपातीमै दर्शकमा जाने दीपक स्पष्ट छन्। जानी जानी फिल्म जुदाउन आउनेसँग छलफल गर्नुपर्ने कारण नरहेको उनी बताउँछन्। भन्छन्, हामीले के छलफल गर्नु, उहाँहरूले छलफल गरेरै फुलपातीमा आउनु भएको होला। सार्वजनिक भएका ज्वाइँ साहबका दुई पोस्टर जितुले ढिलो गरी आफ्नो फेसबुकमा सेयर गरेका छन्। जितुले ढिलो पोस्टर सेयर गर्नुको कारण छक्का पन्जा 5सँग फिल्म जुदाउन नचाहेको केहीको अनुमान थियो। ज्वाइँ साहबका निर्देशक वसन्त निरौला भन्छन्, उहाँ अर्को फिल्मको सुटिङमा हुनुहुन्थ्यो, नेटको पहुँच बाहिर भएर पोस्टर ढिला सेयर गर्नुभएको हो। हामीले जितुलाई फोन सम्पर्क गर्दा कुराकानी हुन सकेन। निर्देशक निरौलाले जितुको कारण नभई टिमकै सहमतिमा फिल्मको प्रदर्शन मिति तय भएको स्पष्ट पारे। उनले हामीसँग भने, कलाकारको कारणले मिति तय भएको होइन, फिल्म टिममा हुने काम हो, टिमले नै मिति तय गरेको भन्दै उनले बताएका छन्। ज्वाइँ साहब दशैंमा हेर्दा रमाइलो फिल्म हुने भएकाले फुलपातीमै प्रदर्शन गर्नेमा उनी अडिग छन्। विराज भट्ट निर्देशित फिल्म बाह्र गाउँले दशैं फुलपातीलाई प्रदर्शन मितिको रूपमा घोषणा गरेको छ। मंगलबार बेलुका टिजर पोस्टर सार्वजनिक गर्दै निर्देशक भट्टले यसबारेमा जानकारी गराएका हुन्। दशैं फुलपाती अर्थात् असोज 24मा बाह्र गाउँसहित छक्का पन्जा 5 र घरज्वाइँ साहब पनि रिलिज हुनेछन्। विराजले छोरा समीरको एक्सन लुक समेटिएको पोस्टर सेयर गर्दै लेखेका छन्, लामो समयदेखि सिनेमा क्षेत्रमा काम गर्दै दर्शकले मलाई एक्सन फिल्ममा साथ दिँदै गर्दा नेपाली एक्सन फिल्मलाई अन्तर्राष्ट्रिय स्तरमा कसरी चिनाउने भन्ने मेरो चिन्तन र यसपटक बाह्र गाउँ मार्फत मैले त्यो प्रयास गरेको छु। यसमा समीर भट्टले पनि लामो समयदेखि आफ्नो अभ्यासलाई दशौं वर्ष एउटा तपस्वी जस्तै निरन्तरता दिएको छ। मलाई आशा छ दर्शकको माया साथ र आशीर्वाद बाह्र गाउँलाई मिल्नेछ। यो पोस्टरमा टिजर चाँडै आउने जनाइएको छ। यो फिल्मबाट पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र म्युजिक भिडियो मोडल सनिसा भट्टराईले पनि डेब्यू गर्दैछन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। दिनदिनै टाउको नुहाउनुहुन्छ भने यो खबर सुन्नुहोस्। जिउ नुहाउनु भन्दा झन्झटिलो हुन्छ टाउको नुहाउन। शरीरमा दलिरहेको साबुन लगाउन मिलेन, स्याम्पू कन्डिसनर लगाउनु पर्यो। स्याम्पूमा सर्फ्याक्टिस र सल्फेट जस्ता केमिकल र कम्पाउन्ड हुन्छ। यसले कपालमा भएको फोहोर चिल्लोपन सबै हटाउन मद्दत गर्दछ। त्यसैले हरेक पटक नुहाएपछि कपाल सफा र चम्किलो हुन्छ। केही दिन नुहाइएन भने शरीरकै पसिनाका कारण कपाल गनाउन थाल्छ। बाहिरको धुलो धुवाका कारण कपाल फोहोर हुन थाल्छ। कपाल चिपचिप वा रुखो हुन थाल्छ। त्यसो भए के हामीले दिनदिनै टाउको नुहाउनु पर्छ? दिनदिनै टाउको नुहायो भने के हुन्छ त? कपाल सम्बन्धी विशेषज्ञहरूले दिनदिनै टाउको ननुहाउन चेतावनी दिएका छन्। हरेक दिन टाउकोमा स्याम्पू लगाएर नुहाउँदा यसमा भएको केमिकल कम्पाउन्डले कपाललाई फाइदा भन्दा बढी क्षति गर्छ। कपाल चम्किलो हुने भन्दा पनि झनै सुक्खा र रुखा देखिन्छ। कति दिनमा कपाल नुहाउने भन्ने कुरा कपालको प्रकारमा पनि भर पर्छ। कपाल सुक्खा खालको छ कि नुहाएको भोलिपल्टदेखि नै तेल चिल्लो निस्किन थाल्छ भन्ने आधारमा यो कुरा निर्धारण गर्न सकिन्छ। सुक्खा कपाल भएकाहरूले हप्तामा एक वा दुई पटक मात्रै नुहाए हुन्छ, तर कपाल चिल्लो वा चिपचिप भइहाल्नेहरूले भने अलि छिटो नुहाउनुपर्छ। कपालको बनावटले पनि कति दिनमा नुहाउनुपर्छ भन्ने कुरा निर्धारण गर्छ। खस्रो वा घुम्रीको कपाल भएकाहरूले हप्तामा एक पटक मात्रै नुहाउँदा पनि हुन्छ, तर चिल्लो र सिधा कपाल भएकाहरूलाई हप्तामा दुई पटक वा सोभन्दा बढी नुहाउन सुझाव दिइन्छ। कपाललाई स्वस्थ र चम्किलो राख्न कपालको प्रकार र बनावट अनुसारको स्याहार दिनुपर्छ। यसका लागि कपाल सुहाउँदो स्याम्पूको प्रयोग गर्न पनि उत्तिकै जरुरी छ। दर्शक महानुभावहरू, यो खबर एकदमै धेरै महत्त्वपूर्ण भएकाले तपाईँले आफ्ना आफन्त, साथीभाइ, दाजुभाइ, दिदीबहिनीसँगै सामाजिक सञ्जाल फेसबुक, ट्विटर, मेसेन्जर, वाट्सएप लगायतका विभिन्न सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचार बुलेटिन हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।